त्यही घरैमा उनीहरूले जलाएरै मार्ने थिए। म्याडम बेहोस भइसकेको अवस्थामा थिइन्। उनको देब्रे हात जलेर जलेर पनि कस्तो भन्दा हड्डीसमेत जलिसकेको रहेछ। त उनीहरूले त मारेका हुन्। यी जल्लादहरू कुन शक्तिद्वारा कसरी अभिप्रेतिद्वारा त्यसरी जल्लाद बनेर आए? केपी शर्मा ओलीले मलाई यहाँबाट कमसेकम त्यो दिल्लीसम्म जाने जुन अवस्था हो त्यसको लागि चाहिँ एउटा एयर एम्बुलेन्सको बन्दोबस्त समेत गरेर सघाइदिनु भयो उहाँले, होइन? उहाँले नसघाएको भए म यहाँबाट मेरो श्रीमतीलाई दिल्ली लान सक्ने थिइनँ। यो असाध्यै आश्चर्यको कुरा छ। केही टार्गेटेड घरहरू जलाइयो, जस्तो मेरो घर एउटा टार्गेट पारियो, पोलिटिकल्ली टार्गेटेड घर। भीम रावलको घर त्यस्तै टार्गेटमा पारिएको हो, देव गुरुङको घर पनि त्यस्तै टार्गेटमा पारिएको हो। एमसिसीका विरोधीहरूलाई सखाप पार्ने पनि हुनसक्छ उनीहरूको उद्देश्य। हामीले कसैको एक पैसा खाएको पनि छैन, कतै हामीले भ्रष्टाचार पनि गरेका छैन, अनि हामीले किन यहाँबाट छोडेर जानुपर्ने? मेरो जुन चाहिँ जिप थियो, स्कर्बी जिप, त्यो सरकारी जिप नै हो, त्यो जलेर त्यो डाँडाबाट भइसक्यो दनदनी। के हालेर जलाए तिनीहरूले? योभन्दा भयानक जल्लादगिरी के हुनसक्छ भन्नुहोस् न। यो देशको इतिहास त जलाउन सकेनन् जल्लादहरूले। मैले माधव कमेटीसँग कुरा गरेँ, उहाँले 5 लाख दिने कुरा गर्नुभयो। प्रचण्ड कमिटीसँग मेरो सम्पर्कको कुरा गरेँ, उहाँले 3 लाख दिने कुरा गर्नुभयो, भन्न चाहिँ 5 लाख। त्यति बेला चाहिँ उहाँले फोन गर्नुभयो। अनि त्यसपछि त्यो फोन गर्दाखेरि उहाँले के छ कसो छ सोध्नुभयो, मैले सबै यथार्थ बताएँ। यता अनि त्यसो हो भने त तुरुन्तै लानु पऱ्यो नि त, म्याडमलाई त बचाउनुपर्छ जसरी पनि भन्ने कुरा गर्नुभयो। यहाँबाट लानको लागि पनि एयर एम्बुलेन्समा लानु पर्दो रहेछ। एयर एम्बुलेन्समा लानुको लागि पनि 30 लाख घटी त रहेनछ सम्भावना। एयर एम्बुलेन्सको बन्दोबस्त चाहिँ गरिदिन्छु भन्नुभयो। अनि त्यो भनेपछि मलाई एक खालको साहस आयो। त्यो बेलामा मलाई त्यो सङ्कटको बेलामा जुन उहाँले सहयोग गर्नुभयो नि, त्यो सहयोग चाहिँ मैले कहिले भुल्नै सकिनँ। मेरो श्रीमतीले पनि भुल्न सकिनँ, मैले अहिले पनि भुल्न सक्दिनँ, जीवनभरि म त्यो भुल्न सक्दिनँ। दिनुभयो, तर पछि 3 लाख मात्रै दिनुभएको थियो। जेनजी भाइहरूको आन्दोलन चाहिँ मलाई लाग्छ त्यो जहाँबाट जस्तो उत्प्रेरणाबाट यो आन्दोलन आयोजना भएको भए पनि यो आन्दोलन शान्तिपूर्ण थियो। उनीहरूले अगाडि सारेका मागहरू सबै जायजै थिए। त्यस्तो ब्यारियर राखेर प्रहरी कहिले बस्ने पनि होइन। त्यत्रो ठुलो एउटा जुलुस आइसकेपछि ब्यारियर नै राख्ने हो भने अलिक गतिलो ब्यारियर राख्नु पर्थ्यो। त्यसपछि भटाभट गोली चल्न थाल्यो। त्यो बडा नाटकीय दृश्य थियो कि त्यही दिन। त्यो झर जलाउने जुन जुन प्रकारका भित्री बाहिरी जो शक्ति भए पनि उनीहरूले मेरो भावना जलाउन सकेनन्। यसो हेर्दा नेपाली जस्ता पनि छन् है, अब कुनै कुनै अलि इन्डियन ओरिजिनका मान्छे पनि छन् त्यहाँ। कतिपय मान्छेहरू मैले आफै देखेका मान्छे पनि छन् तिनीहरू। मैले जम्मा 6 महिना प्रधानमन्त्री चलाएको। देशका कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका चुलीहरू ध्वस्त खरानी बनाइसकेपछि राजीनामा दिने, भूमिहीन किसानको, गरिब किसानको र निम्न मध्यम किसानको हितमा के गरियो ल मलाई जवाब दिनुहोस्। मेरो चाहिँ जीवन सङ्गिनी होइन रवि लक्ष्मी चित्रकार प्राध्यापक हुनुहुने, उनको के दोष थियो? त्यहाँभित्र केही मान्छेहरू ट्रेन मान्छे रहेछन्। म राज्य खोजी गरिरहेको छु, यो 23 गतेदेखि म राज्य खोज्दैछु। बिल्कुलै सुनियोजित साम्राज्यवादी षड्यन्त्र हो। गाडी जलाउनुभन्दा ठिक अगाडि एउटा केटो त्यो गाडीमाथि चढ्छ, नाच्छ त्यहाँ, यताउति गर्छ, नाच्छ। त्यसको छर्लङ्ग दृश्य मसँग छ। यस्ता यस्ता अपराधीहरू कसरी तयार गरिए? म आफै विज्ञानको विद्यार्थी पनि हुँ। मैले त्यो सबै माथि गएर त्यो सबै के के भएको छ भनेर हेरेको त त्यो घरको सिसा छ नि, सिसा पग्लेको छ। सिसा पग्लिने टेम्परेचर भनेको 1400 डिग्री सेन्टिग्रेडमा मात्रै हुन्छ। 1400 डिग्री सेन्टिग्रेड यतिको घर जल्दा निस्कन्छ त? विध्वंस भएको केही दिन पछाडि न्युयोर्क टाइम्सको एउटा इन्भेस्टिगेटिभ ग्रुप यहाँ आएको थियो। म्याडमले पढाएका धेरै मान्छेहरू अहिले कि डाक्टर छन् कि इन्जिनियर छन् है, त उनीहरू धेरैको चाहिँ त्यो सहानुभूति आदि इत्यादि त्यो दुःख प्रकट गरेको कुराहरू मैले हेर्दाखेरि म आफै एकदमै दुखित भएँ। यो सिलिकन भ्यालीबाट सञ्चालित रेभोल्युसन हो।
नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई।
नमस्कार नमस्कार, ठिक छ।
आराम हुनुहुन्छ हजुर? स्वास्थ्य स्थिति यहाँको त सकुशलै छ, म्याडमको कस्तो हुँदैछ?
म्याडमको स्थिति पनि अब लामो अवधि भयो होइन। हामीले 24 गतेबाट उहाँलाई हस्पिटलाइज गरेको हो भदौको। अब भदौ असौज कार्तिकको पनि 24 गते पार भइसक्यो।
हजुर हो,
यो 2 महिनाको अवधिमा 2-3 चरण हुँदै उहाँको यिनको चाहिँ नि उपचारको क्रम अगाडि बढेको छ।
पहिलो भनेको लामो अवधि हामीले आइसियुमा राख्नु पर्यो, धेरै ठुलो खर्च आदि इत्यादिमा बिहोर्नु पर्यो। त्यसपछि अर्को लामो अवधि भनेको एउटा सिङ्गल वार्डमा हस्पिटलमा, अहिले हामी एउटा फ्ल्याटमा राखेर अरू परिवार पनि ले पनि यहाँ खुवाउन पियाउन आफूले सक्ने गरिकन, तर नर्सहरू डक्टरहरू सबै रहने आउने गरिकन हामीले त्यो उपचारको क्रमलाई अगाडि बढाएका छौँ। त्यसमा एक महिना मिनिमम राख्नुपर्छ भन्ने डक्टरको भनाइ छ, अझै एक महिना।
अझै एक महिना अब। हजुर।
अनि त्यो उपचारको क्रम अगाडि बढेको छ। हिजो त लामो अवधिसम्म त उनको भोइस नै थिएन, अहिले चाहिँ भोइस आएको छ र यो हिसाबले हेर्दाखेरि सुधार चाहिँ भइरहेको अवस्था छ।
अब जीवनभर राजनीतिमा उति साह्रो न उहाँको हस्तक्षेप, न त्यति बढी चासो पनि, न कुनै चाहिँ नि त्यस्तो काण्ड विशेषमा जोडिएको, जसरी अन्य कैयन नेताजीहरूको श्रीमतीको प्रत्यक्ष हस्तक्षेप अथवा भ्रष्टाचारकै काण्डमा जोडिएको छ, त्यस्तो केही कतै नभएको, बरु आफूले प्राप्त गरेको ज्ञान अरूलाई दिएर शिक्षण जस्तो महत्त्वपूर्ण पेसा अपनाएको व्यक्तित्वमाथि ज्यानै जाने किसिमको हमला कसरी भयो होला?
यो असाध्यै आश्चर्यको कुरा छ। अब हामी त्यो 23 गते भदौ जुन बेला जेनजीहरूको आन्दोलन भयो, त्यो आन्दोलनको बेला, आन्दोलनको दिन हामी एकदमै त्यस्तो खालको केही होला भन्ने केही आशा, अपेक्षा, शङ्का केही नगरिरहेको अवस्थामा थियौँ। अझ दिनभरि त्यो 23 गतेको दिन चाहिँ नि आन्दोलन जेनजी भाइहरूले गरे, उनीहरूले उठाएका मागहरू पनि मैले हेरेँ। त्यो दुइटै मागहरू, तिनटै मागहरू जायजै थिए। पहिलो कुरा त यो भ्रष्टाचार अन्त्य गर्ने, अनि त्यस पछाडि यो सुशासन कायम गर्ने, अनि यो प्रतिबन्ध लगाइएका अथवा रोकिएका जुन चाहिँ नि सामाजिक सञ्जालहरू हुन् तिनीहरूलाई खोल्ने, यति नै तिनवटा माग थिए उनीहरूका, होइन। त्यो तिनवटा माग राखेर उनीहरूले जुन आन्दोलन गरे, आन्दोलन पनि शान्तिपूर्ण थियो। त जेनजी भाइहरूको आन्दोलन चाहिँ मलाई लाग्छ त्यो जहाँबाट जस्तो उत्प्रेरणाबाट यो आन्दोलन आयोजना भएको भए पनि यो आन्दोलन शान्तिपूर्ण थियो। उनीहरूले अगाडि सारेका मागहरू सबै जायजै थिए। अब खालि त्यो सामाजिक सञ्जाल खोल्नुपर्छ भन्ने चाहिँ त्यो रोकेको उनीहरूले खोल्ने कुरा ठिक छ, तर त्यसमा नियमनको कुरा चाहिँ जोडिएको थिएन। त्यो चाहिँ नियमन गर्नुपर्ने चाहिँ कुरा अहिले पनि आवश्यक हो। त्यो नियमन नगरिकन सबै खोल्नुपर्छ भन्ने कुरो चाहिँ कुनै पनि राष्ट्रको राष्ट्रिय हितमा हुँदैन, त्यो त्यति मात्रै हो। अनि यी सबै कुराहरू भए, तर त्यो आन्दोलन अगाडि बढ्दै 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 जाँदा एभरेस्ट होटलबाट अगाडि लागिसकेपछि र त्यहाँ पुलिसले राखेको छ साधारण एउटा ब्यारियर र डोरी जस्तो के राखेको देख्थेँ मैले, त्यो के हो कसलाई त्यो राम्ररी चिन्न पनि सकिँदैन थियो। त्यस्तो ब्यारियर राखेर प्रहरी कहिले बस्ने पनि होइन। त्यत्रो ठुलो एउटा जुलुस आइसकेपछि ब्यारियर नै राख्ने हो भने अलिक गतिलो ब्यारियर राख्नु पर्थ्यो। र त्यो खालको ब्यारियर राखेको, त्यसलाई त त्यो ठाउँमा पुगिसकेपछि यी जेनजी भाइ बहिनीहरू त आफ्नो कपडा सपडा आदि युनिफर्ममा थिए नि त, उनीहरूले त यतै धकेलिए उतै धकेलिए है, देब्रे दाहिने धकेलेर अरू विविध खालका चाहिँ सन्डा मुसुन्डा खालका मान्छेहरूले कब्जा गरेर त्यो आन्दोलनलाई अगाडि लगे। उनीहरू आफ्नै तयारीमा रहेछन्। हेर्नुहोस्, त्यो तयारीमा लगेका मान्छेहरूले चाहिँ अब धमाधम तोडफोडका कुराहरू सुरु गरे, हिंसाका कुराहरू सुरु गरे, त्यो संसद भवनमाथि हमला गर्न सुरु गरे, त्यसको हात तोड्न सुरु गरे, कोही माथि चढेर उता हाम फालेर जान थाले। त्यो दृश्य देखियो। त्यसपछि भटाभट गोली चल्न थाल्यो, भटाभट गोली चल्न थाल्यो। त्यो बडा नाटकीय दृश्य थियो कि त्यही दिन। अब त्यो गोली पनि कसले चलाएको हो त्यो पनि भन्न नसकिने स्थिति अवस्था थियो। जे होस् 19 जना युवाहरूको त्यस दिन हत्या भयो। त्यो हत्या भयानक एउटा नृशंस हत्या थियो। त्यो हत्याकाण्डले एउटा आक्रोश उत्पन्न गर्नु स्वाभाविक थियो नेपालमा है। तर त्यो आक्रोश उत्पन्न गर्ने परिस्थिति बनाएर त्यसलाई चाहिँ त्यो जेनजी आन्दोलनलाई उपयोग गरेर 24 गतेको दिन जुन प्रकारको नेपाल व्यापी एउटा विध्वंस सिर्जना गरियो नि, त्यो नेपालको इतिहासकै महाविध्वंस हो। हेर्नुहोस्, महाविध्वंस हो। त्यस्तो महाविध्वंस त्यो अकल्पनीय पनि हो, अभूतपूर्व पनि हो र त्यो चाहिँ सामान्य नेपालीहरूको दिमागले आयोजना गरेका चिज होइन त्यो है। त त्यो कुनै न कुनै प्रकारको अरू शक्तिहरूको चाहिँ एउटा निर्देशनमा, उनीहरूको भित्री परिचालनमा त्यो आयोजना भएको चिज हो भन्ने कुरा एकदमै स्वतः स्पष्ट छ। त्यसै कारण त्यो आन्दोलन र त्यो महाविध्वंसको क्रममा हाम्रा विभिन्न घरहरू जलाइए, केही टार्गेटेड घरहरू जलाइए। जस्तो मेरो घर एउटा टार्गेट पारियो, पोलिटिकल्ली टार्गेटेड घर हो भन्ने कुरा म बुझ्छु। त्यसै गरी भीम रावलको घर त्यस्तै टार्गेटमा पारिएको हो, देव गुरुङको घर पनि त्यस्तै टार्गेटमा पारिएको हो भन्ने मलाई लाग्छ। त यो प्रकारले त्यति बेला चाहिँ एमसिसीका विरोधीहरूलाई सखाप पार्ने पनि हुनसक्छ उनीहरूको उद्देश्य। जे होस्, हामी पोलिटिकल्ली टार्गेटेडमा परिवारमा परेछौँ। त्यही ढङ्गको उनीहरूले त्यो के अरे म्याप समेत लिएर उनीहरूले गए। अनेक त्यो टिमहरू उनीहरूले बनाएका हुँदो रहेछन्, त्यो टिमको आधारमा यिनीहरूले हमला गरे। यसरी हमला गर्दा अब हामीलाई कुनै सूचना पनि छैन, केही पनि छैन। हामी त बिहान त्यो त्यसै दिन 24 गतेको बिहान 9 बजे 10 बजेसम्म पनि हामी कहीँ जानै पर्दैन, जानु जरुरी नै छैन भने हामी बसेका थियौँ। हामीले छलफल गऱ्यौँ, विभिन्न ठाउँमा यस्तो यस्तो के के हुँदैछ अरे भन्ने खालको हल्ला नआएको होइन, हल्ला आयो, हाम्रो सेक्युरिटीले पनि भन्यो। त यो भनिसकेपछि पनि हामीले के भन्यो भने हामीले कसैको एक पैसा खाएको पनि छैन, कतै हामीले भ्रष्टाचार पनि गरेका छैन, अनि हामीले किन यहाँबाट छोडेर जानुपर्ने? यदि कसैले त्यस्तो गरेको छ भने चाहिँ हामीले आएर प्रमाणित गर्नु पऱ्यो नि। प्रमाणित गरेर केही गर्छन् भने त्यो बेग्लै कुरा भयो, त्यो गर्न सक्ने तागत कसैसँग पनि छैन। त्यस कारण यस्तो खालकोबाट हामीले यताउति गर्नुपर्ने जरुरत छैन भन्ने मानसिकता साथ हामी बसेका थियौँ। त्यसै गरी हामीले आफूलाई आश्वस्त बनाइरहेका थियौँ। तर अब अचानक जुन प्रकारको चाहिँ एउटा विध्वंसकारी गिरोह बनाएर योजनाबद्ध ढङ्गले घर घर हमला गर्दै र हाम्रो घरमा पनि हमला गर्दै आउने स्थिति बन्यो। अब त्यो बन्न थालिसकेपछि एकदम लास्ट आवरतिर 11:45तिर हामीलाई अलि रियल समाचार आयो। अब यो साँच्चै नै हमला हुँदैछ है भनेपछि त्यो आइसकेपछि चाहिँ अनि अब सेक्युरिटीले पनि भन्यो। त्यही बेला उनीहरूले अब कता कता खबर गरेर हो कि कसरी मिलिट्रीको भ्यान आयो। मिलिट्रीको भ्यान ल तल मिलिट्रीको भ्यान आयो, तपाईँसँग गर्ने अरे उनीहरूले बोलायो भनेपछि अनि म तल गएँ। म्याडमहरूलाई भनेँ तपाईँहरू रेडी चाहिँ हुनुहोस् है भनेर म तल गएँ। तल गएको त्यो मेरो घरको यतापट्टि दाहिनेपट्टि चाहिँ नि अर्को हाम्रो चाहिँ महेशराज पन्तको घर छ त्यहाँनिर। त्यो घरमा त्यो वरिपरि सायद त्यो काँडे तार लगाएको हुनाले त्यो चाहिँ झलनाथको घर हो भनेर होला त्यहाँ ढुङ्गामुढा गर्न थालेका छन्। डाङ डाङ ढुङ्गु त्यहाँ सुने मैले। अनि ओ यस्तो गर्न थालेर छन् क्यारे दिमागमा सोच्दै सोच्दै म तल आएर त्यो यसो ढोकाबाट बाहिर आएँ। बाहिर आउने बित्तिकै मिलिट्री भ्यानले चाहिँ के गर्यो भन्दाखेरि ल हजुर हिँडिहालौँ, यिनी आइसके, हमला गर्न आइसके, हजुरलाई एकदम अप्ठ्यारो पर्छ, त्यस कारणले हामी हजुरलाई चाहिँ सेक्योर गरिहाल्छौँ भने। होइन हाम्रो चाहिँ यो के अरे मेरो त म्याडम छोरा पनि छन्, उनीहरूलाई पनि लिएर जाउँ भनेको भ्याउँदै भ्याइँदैन, अहिले त उनीहरू आइ नै हाले यहाँ, त्यसो हुनाले हजुर चाहिँ गइहालौँ, हामी फेरि लिन आउँछौँ भने। अनि त्यो आधारमा म गएँ। मलाई सुरक्षित ठाउँमा पुर्याइसकेपछि उनीहरू फेरि त्यो भ्यान लिएर आए। त्यहाँ आइसक्दा त सबै एउटा पुरा चाहिँ आगजनी त व्यापक भइसक्यो। विदिन 1 आवर,
माथि मान्छे छ, मेसो नै पाएन मान्छेले, तलबाट आगजनी भरिसक्यो।
हो 1 घन्टाको बिचमा मेरो जुन चाहिँ जिप थियो, स्कर्बी जिप, त्यो सरकारी जिप नै हो, त्यो जलेर त्यो डाँडाबाट भइसक्यो दनदनी। के हालेर जलाए तिनीहरूले, यो आश्चर्यको कुरा भयो त्यही दिन। अनि त्यस पछाडि अब भित्र मान्छे छ कि छैन कि केही माने मतलब केही छैन, कसैलाई सोध्नु पुछ्नु पनि छैन। अनि चारैतिरबाट घेरेको छ, अनि यताबाट ढुङ्गा र मुढा गरेको छ, त्यो ढुङ्गा मुढा गरेपछि त कोही बाहिर निस्किने पनि भएन नि त। अनि त्यो भइसकेपछि बरु उनीहरू चाहिँ अलि माथिल्लो तलातिर गएर सुरक्षित भइन्छ होला बसे, तलबाट आगो लगाइदियो। हेर्नुहोस्, योभन्दा भयानक जल्लादगिरी के हुनसक्छ भन्नुहोस् न। मान्छेलाई पोल्नको निम्ति, मान्छेलाई डढाउनुको लागि जल्लादहरू तयार गरिएको हुन्छ। ठिक्क यी जल्लादहरू कुन शक्तिद्वारा कसरी अभिप्रेरित भएर त्यसरी जल्लाद बनेर आए। यसो हेर्दा नेपाली जस्ता पनि छन् है, अब कुनै कुनै अलि इन्डियन ओरिजिनका मान्छे पनि छन् त्यहाँ है। तिनीहरूको सबै अहिले मसँग चाहिँ त्यो आइपुग्यो, भिडियो आइपुग्यो है, म हेरिरहेको छु त्यहाँ है।
भिडियोहरू
अब तिनीहरूलाई हेर्दाखेरि अब तराई ओरिजिनका हुन् कि तराईका मान्छेले मलाई के विरोध गर्नुपर्ने थियो होला र होइन, त्यस्तो केही पनि थिएन। तर कसरी मान्छेहरूलाई चाहिँ विविध ढङ्गले प्रेरित गरेर त्यस्तो जल्लाद बनाएर त्यहाँ ल्याइयो। मान्छेभित्र मानवता मात्रै हुँदैन रहेछ, दानवता पनि हुन्छ नि है।
ती पुरै मुख ढाकेका अथवा चाहिँ नि छोपेका, मास्कहरू लगाएका।
त्यही मान्छे केही छैन, सबै नेकेड छन्, पुरै अनुहार पुरै राम्रोसँगले जान्ने बुझ्ने इत्यादि छ र त्यो भिडियोले सबै बताउँछ।
चिनी जानेका अथवा पार्टीगत रूपमा कुनै अरू पार्टीभित्र भातृ सङ्गठनमा लागेका त्यस्तोहरू पनि होइन।
त्यस्तो देखिनँ मैले, म हेर्दैछु त्यसमा होइन, मैले चिने जानेका त्यस्तो राजनैतिक कार्यकर्ता अरू पार्टीका कार्यकर्ताहरू भन्ने फलानु हो इत्यादि हो भनेर चिनिँदैन। तर मान्छेहरू कतिपय मान्छेहरू मैले आफै देखेका मान्छेहरू पनि छन्, तिनीहरू म चिन्दिनँ तिनीहरूलाई व्यक्तिगत रूपले, नाम जान्दिनँ, तर विभिन्न ठाउँमा वरिपरि हिँड्दा इत्यादि गर्दा मैले चाहिँ देखिरहेका मान्छेहरू समेत छन् त्यहाँभित्र। अब एकजनाले त कस्तो गरेको दृश्य मसँग छ भन्दाखेरि त्यो मेरो गाडी जलाउनुभन्दा ठिक अगाडि एउटा केटो त्यो गाडीमाथि चढ्छ, नाच्छ त्यहाँ, यताउति गर्छ, नाच्छ। अनि त्यस पछाडि त्यसले यतातिर केही भन्छ त्यो मासभित्रका कुनै मान्छेलाई, अनि एउटी केटी आउँछ है, त्यो पनि त्यही किशोरी किशोरी 17, 18, 19, 20 कति वर्षको केटी हो त्यो। त्यो केटीले एउटा घारो लिएर आउँछ है, अनि त्यो घारोमा चाहिँ त्यो ऊ बाँधिन्छ, के अरे कपडा बाँधिन्छ, अनि त्यसपछि त्यहाँ पेट्रोल हालिन्छ। त्यो पेट्रोल हालेर त्यो पेट्रोलले सल्काएर त्यो गाडीमाथि चढेर त्यसले माथितिरको त्यो मेरो दोस्रो तलातिरको चाहिँ पर्दाहरू जलाउँछ बाहिरबाट है। त्यसको छर्लङ्ग दृश्य मसँग छ। अब यस्ता यस्ता अपराधीहरू कसरी तयार गरिए, यो आफैमा एउटा राम्रो र गम्भीर अनुसन्धानको विषय छ। उनीहरूलाई केले मोटिभेट गर्यो त्यति बेला? झलनाथ खनालले यस्ता यस्ता अपराध गरेको हो, यस्तो अत्याचार गरेको हो भन्ने कुनै प्रमाण त छैन तिनीहरूसँग, कुनै घटना पनि छैन। अनि त्यसमाथि फेरि त्यो 40 वर्षभन्दा बढी फिजिक्स पढाएर बसेकी मेरो चाहिँ जीवन सङ्गिनी होइन, रविलक्ष्मी चित्रकार प्राध्यापक हुनुहुने, उनको के दोष थियो? मेरै छोरा ऊ पनि फिजिक्स पढेर अमेरिकामा पढेर भर्खर फर्केको केटा हो है, उसको के दोष थियो होइन? त्यस्ता खालका मान्छेहरूलाई जलाउनुको लागि त्यो जत्था कसरी तयार गरियो, कसले तयार गर्यो, यो आश्चर्य छ। म अहिलेसम्म पनि म सोच्दाखेरि म एकदमै आफै जवाफ पाउनु बडा कठिन हुन्छ कि त्यो त कुनै न कुनै यो विश्वलाई विध्वंस गर्ने साम्राज्यवादी शक्तिले, त्यो पनि एउटा हिटलरी मनोवृत्ति भएका शक्तिले यिनीहरूलाई ट्रेनिङ गरेर पठाएको हुनुपर्छ। अब केही मान्छेहरू त्यो गुडुडुडुडु पछि लाग्नेहरू चाहिँ यी हुलामालामा आउनेहरू हुन् है, तर त्यहाँभित्र केही मान्छेहरू ट्रेन मान्छे रहेछन्। किन ट्रेन मान्छे रहेछन् भन्दा एक घन्टाभित्रमा त्यो घरभित्र मसँग 8 दराज किताबहरू छन्, सबै ठुल्ठुला भोलुमहरू छन्। फेरि यो देशमा अहिलेसम्म प्रकाशित भएका सम्पूर्ण डिक्सनरी मसँग थिए, कुनै पनि भाषाका डिक्सनरी है। अनि त्यस पछाडि अब मार्क्स, लेनिन, स्टालिन आदि इत्यादि र ठुल्ठुला जति पनि अन्तर्राष्ट्रिय विद्वानहरू, नेहरूका भोलुमहरू भन्नुहोस्, गान्धीकै भोलुमहरू भन्नुहोस्, त्यो मसँग थिए है। ती सबै चिजहरू जल्नुको लागि त टाइम लाग्छ नि है। त्यो धुलो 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 खरानी बनाइएको छ, पटक पटक त्यो मेहनत गरी गरी धक्का खरानी बनाइएको छ। अनि अब म चाहिँ अब अलि अध्येता पनि हुँ, अध्ययन म किताब मैले जस्तो जति यो बिचमा सांसद भएँ, पटक पटक म सांसद भएँ होइन, त्यो सांसद भएर प्राप्त भएको सबैजसो खर्च जो हो नि त्यो मैले यी किताब किन्नहरूमा नै लगाएँ। म जहाँ जान्थेँ म किताब, राम्रो किताब भेट्यो कि ल्याइहाल्ने, म चाहिँ बुक लभर जस्तै हुँ। अनि त्यो कारणले मसँग आफ्नै लाइब्रेरी थियो कि कुनै पनि विषयमा मैले केही हेर्नु इत्यादि गर्नु पऱ्यो भने मैले अन्त खोज्न जानु पर्दैन थियो, म त्यहीँ रेफरेन्स किताबहरू मसँग हुन्थे, रेफरेन्स किताबहरू हेर्थेँ गर्थेँ। त त्यो प्रकारको सबै जुन थियो, अब सिजिपिङकै भोलुमहरू मसँग छ नि, अब त्यो दुई दुईटा दुई दुईटा खालको गरेर त्यहाँ 10-12वटा भोलुमहरू थियो होइन। त यो प्रकारका चाहिँ किताबहरू जल्न त टाइम लाग्थ्यो, त्यो त एकदम हार्ड कभरवाला किताबहरू छन् है। त त्यो 1 घन्टा 1.5 घन्टाको बिचमा यी कुराहरू जले, ध्वस्त पारियो। त्यो ध्वस्त पार्नको लागि मैले पछि सम्झेँ, म आफै विज्ञानको विद्यार्थी पनि हुँ, मैले त्यो सबै माथि गएर त्यो सबै के के भएको छ भनेर हेरेको त त्यो घरको सिसा छ नि, सिसा पग्लेको छ। सिसा पग्लिने टेम्परेचर भनेको 1400 डिग्री सेन्टिग्रेडमा मात्रै हुन्छ। 1400 डिग्री सेन्टिग्रेड यतिको घर जल्दा निस्कन्छ त? अनौठो लाग्छ। अनि त्यस पछाडि सुन पग्लिनु पर्यो भने पनि 1000 डिग्री सेन्टिग्रेडभन्दा बढी चाहिन्छ हैन। सामान्य त्यो अल्मुनियम, चाँदी इत्यादि पग्लिनुको लागि पनि 800 डिग्री सेन्टिग्रेडभन्दा बढी चाहिन्छ है। त यी चिजहरू अरू त केही छैन। त्यो मसँग चाँदीको एउटा मित्रले मलाई दिएको थियो, चाँदीको केही दुईवटा कि तिनवटा कति बटुको थियो, अनि एउटा कि दुईवटा कति थाल थियो है। तिनीहरू अहिले एउटा सानो पैसा जस्तो भएर छ। अनि के रहेछ यो भनेर मलाई त्यो सेक्युरिटी साथीहरूले त्यो खोजेर ल्याएर यो के थियो होला सर भनेको, त्यही थाल बटुको त्यस्तो भएर छ पग्लेर है। त त्यो प्रकारको विध्वंस जुन भयो, यसका पछाडि मैले अनुमान गर्दाखेरि मैले के पाएँ भने त्यही त्यो विध्वंस भएको केही दिन पछाडि न्युयोर्क टाइम्सको एउटा इन्भेस्टिगेटिभ ग्रुप यहाँ आएको थियो है। त्यो इन्भेस्टिगेटिभ ग्रुपसँग पनि हाम्रो चाहिँ छलफलहरू भएको थिए। त त्यो समेत कुराहरू पछि उनीहरूले एउटा इन्भेस्टिगेसन गरेको एउटा रिपोर्ट पनि प्रकाशित गरेका रहेछन् होइन। र मैले आफैले त्यो सबै हेर्दाखेरि कुन चाहिँ चिजको कति टेम्परेचरहरू सिर्जना गरेछ, अक्सिडेसन नै हो, आगो बल्ने भनेको त अक्सिडेसन हो है। त्यो अक्सिडेसनमा कतिको टेम्परेचर हुन्छ भन्दाखेरि सोडियम र म्याग्नेसियमको चाहिँ अक्सिडेसनको आगो एकदमै माथि जान सक्दो रहेछ, धेरै टेम्परेचर हुन सक्दो रहेछ। र त्यसको चाहिँ त्यो धेरै टेम्परेचर भएपछि त्यसले जे पनि पगाल्न सक्ने भयो, जे पनि जलाउन सक्ने भयो। यस्तो चिजको उनीहरूले चाहिँ पाउडर या बम, सानो सानो जाने बम जस्तो त्यो पाउडर बमहरू ल्याएर बनाएको, अनि त्यो चाहिँ सर्र लगाउने अनि आगो लगाइदिएपछि त्यो आगोले चाहिँ भयङ्करसँगले जलाउन सक्ने त्यस्तो हुँदो रहेछ। त्यो घर मेरो कोठा कोठालाई तपाईँले गएर यति कुराहरू भएपछि हेर्नुभयो भने त्यो कोठा कोठा कसरी जलेको छ, त्यहाँभित्रका किताबहरू कसरी जलेका छन्, सामानहरू कसरी जलेका छन्, त्यो अनुमान गर्न सकिन्छ है। मलाई त त्यो कुन कोठामा के के थियो सबै पिक्चर छ नि त। अनि त्यो अहिले हेर्दाखेरि चाहिँ नि त्यो त्यसरी एउटा चाहिँ हाई टेम्परेचर सिर्जना गराएर अनि सबै जलाउने कामहरू गरेको हो भन्ने देखिन्छ। अनि त्यस्तो अवस्थामा मेरो चाहिँ नि म्याडममाथि जुन ढङ्गको उ गरियो, म्याडमले पढाएका धेरै मान्छेहरू अहिले कि डाक्टर छन् कि इन्जिनियर छन् है। त उनीहरू धेरैको चाहिँ त्यो सहानुभूति आदि इत्यादि त्यो दुःख प्रकट गरेको कुराहरू मैले हेर्दाखेरि म आफै एकदमै दुखित भएँ। मैले म्याडमलाई कति त देखाउन पनि सकिनँ है। त त्यो खालको अवस्था हो। अब यस प्रकारको आक्रमण, यस प्रकारको एउटा हत्या प्रयत्न होइन, एउटा परिवारलाई नै हत्या गर्ने खालको जुन प्रकारको प्रयत्न हो, यहाँभन्दा जघन्य अपराधहरू के हुनसक्छ? तर अहिलेसम्म खोइ त हाम्रो राज्य कता छ? म राज्य खोजी गरिरहेको छु। यो 23 गतेदेखि म राज्य खोज्दैछु। हाम्रो राज्य खोइ कहाँ पुग्यो राज्य? कसले यो गायब गरिदियो राज्य? अहिले एउटा सरकार छ, सुनिन्छ सरकार छ, तर त्यो सरकारले यो त्यो आन्दोलनको क्रममा घाइते भएका इत्यादिको चाहिँ उपचार पनि गर्छ अरे होइन। अनि त्यसको चाहिँ प्रधानमन्त्रीले कतिपय घाइतेहरूलाई गएर भेटिन् पनि अरे भन्ने सुनिन्छ पेपरहरूबाट है। तर यो रवि लक्ष्मी चित्रकार भन्ने मान्छेमाथि जुन प्रकारको जघन्य आक्रमण भयो र जलाइयो, ती मान्छे घाइते हुन् कि होइनन् यो देशका? यो देशका नेपाली यो 3 करोड नेपाली जनताले रवि लक्ष्मी चित्रकार घाइते हो भनेर मान्छन् कि मान्दैन? तर यो सरकारले त मानेको छैन, कुनै सरोकार पनि राखेको छैन, कुनै मतलब पनि राखेको छैन। मैले कसरी भारतको एपोलोमा गएर उपचार गर्दैछु होला? यदि हरेक प्रधानमन्त्रीसँग लाखौँ लाख करोडौँ अरबौँ रुपियाँ हुन्छ भनेर मान्ने हो भने तपाईँ हामी एउटा प्रश्न गरौँ नि। सुशीला कार्की 2 महिना भयो प्रधानमन्त्री भएको, मैले जम्मा 6 महिना प्रधानमन्त्री चलाएको हुँ है। 6 महिना चलाउनेसँग अरबौँ रुपियाँ हुने होइन, 2 महिना चलाउनेसँग कति होला त? त्यहाँ पनि त भयो होला नि, त्यसको एक तिहाई त भयो होला होइन। त्यसो हुनाले जुन आँखा छन् नि, आँखा, यो आँखा, यो हेर्ने दृष्टिकोण जुन छ, त्यो दृष्टिकोण न जेनजीवादी दृष्टिकोणले हेरेर हुन्छ, न पुस्तावादी दृष्टिकोणले हेरेर हुन्छ, न अमेरिकन त्यो सिलिकन भ्यालीको नजरबाट हेरेर हुन्छ। यो त हाम्रो आफ्नो एउटा मानवीय आँखाले हेरेर मात्रै देखिन्छ होला नि यस्तो कुरा।
तर यो सरकारसँग त्यो मानवीय आँखा छ कि छैन, खास गरिकन प्रधानमन्त्रीसँग। अरू प्रधानमन्त्री त त्यही प्रधानमन्त्रीले अरू मन्त्रीहरू भन्ने त प्रधानमन्त्रीले टिपेर बनाएका होलान् होइन, ती कस्ता कस्ता बनाइए त्यो इतिहासले बिस्तारै सिद्ध गर्दै जाला। तर प्रधानमन्त्री त म यो परिस्थितिमा चाहिँ नि सबैलाई सबैको प्रधानमन्त्री हुन्छु भने होला नि। त मेरो परिवारको त प्रधानमन्त्री मैले पाएँ होइन, अरू कैयौँ मान्छेहरूले पनि भन्छन् खोइ हाम्रो त केही पनि भएको छैन भनेपछि कसको प्रधानमन्त्री हो? प्रधानमन्त्री भनेको त 3 करोड नेपालीको हुँदैन र भनेको। यदि 3 करोड नेपालीकै प्रधानमन्त्री हो भने त यत्तिको घटना घट्दाखेरि त अरू कोही पनि, जस्तो पूर्व प्रधानमन्त्री होइन, पूर्व प्रधानमन्त्रीहरू माधव नेपालले पनि यहाँ आएर हेर्नु पऱ्यो होइन, अब पुष्पकमल दाहालले पनि आफ्नो सरकार राख्नुभयो, मलाई अलिअलि सहयोग पनि गर्नुभयो। अब अर्को भर्खरै बाहिर आएको प्रधानमन्त्री भनौँ न, सत्ताबाट बाहिर आएको प्रधानमन्त्री के अरे केपी शर्मा ओली, केपी शर्मा ओलीले मलाई यहाँबाट कमसेकम त्यो दिल्लीसम्म जाने जुन अवस्था हो त्यसको लागि चाहिँ एउटा एयर एम्बुलेन्सको बन्दोबस्त समेत गरेर सघाइदिनु भयो उहाँले होइन।
केपी शर्मा ओली
उहाँले नसघाएको भए म यहाँबाट मेरो श्रीमतीलाई क्या दिल्ली लान सक्ने थिइनँ, हेर्नुहोस्,
उपचार गर्नै पो नसकिने परिस्थिति रहेछ उहाँ।
नसकिने परिस्थिति। मैले अब 2 दिन कति दिन त मैले भेट्नै पाइनँ नि त। बाहिर बाहिरबाट मैले फोन गरेको आधारमा कतिपय सेनाका साथीहरूले मलाई चाहिँ सहयोग गर्नुभयो, त्यो कारणले उनलाई चाहिँ त्यो उपचारको के अरे किर्तिपुर हस्पिटलसम्म लान सकियो। हेर्नुहोस्, त्यति पनि गर्न सकिने थिएन। तिनको तिनै त्यही घरैमा उनीहरूले जलाएरै मार्ने थिए। हेर्नुहोस्, 2 मिनट मात्रै ढिलो भएको भए, हाम्रो प्रहरी भाइहरू के भन्नुहुन्छ भने 2 मिनट मात्रै ढिलो भएको भएदेखि हामी म्याडमलाई पाउने थिएनौँ, किनभने म्याडम बेहोस भइसकेको अवस्थामा थिइन्। उनको देब्रे हात जलेर जलेर पनि कस्तो भन्दा हड्डीसमेत जलिसकेको रहेछ, हेर्नुहोस्, बेहोस छन्। उता दाहिने हातमा पनि त्यस्तै स्थिति चाहिँ नै त्यो जल्ने क्रम चाहिँ अगाडि बढिरहेको थियो। उनका करिब शरीरका कति भागहरूमा साना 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 ती जलेका थेग्लाहरू त कति छन् कति, इभन यो कुर्कुच्चा हेर्नुहोस्, कुर्कुच्चामा समेत चाहिँ नि जलेको। अब गोटो परेर बसेको हुनाले झन् शरीरको अघिल्लो भाग अनुहार जोगिएको छ, गोठो परेर बेहोस भइछन् त्यति बेला। अब त्यो आफू सचेतले हो या जे हो जे होस् त्यो ढङ्गले त्यस्तो भएछ भन्दाखेरि त उनीहरूले त मारेका हुन् हेर्नुहोस्। अब एक किसिमको मृत मान्छेलाई हामीले सञ्जीवनी प्रदान गऱ्यौँ र त्यो जुन ढङ्गको एउटा उपचारका हामी गयौँ, प्रयत्न गऱ्यौँ, अहिले उनलाई बचाएका छौँ, बडो गौरव लाग्छ। हामीले त्यस्तो प्रकारको अपराधीहरूको एउटा जल्लादहरूको उसबाट पनि, आक्रमणबाट पनि उनलाई चाहिँ जुन ढङ्गले हामीले बाहिर ल्याउन सक्यौँ र बचाउन सक्यौँ, त्यो मलाई त गौरव लाग्छ। तर यो देशको सरकारसँग त कुनै, यो देशको प्रधानमन्त्रीसँग त केही पनि विवेकै रहेनछ, अचम्म लाग्छ। म थिएँ भने त म त्यो इन्डियाको गभर्मेन्टलाई समेत फोन गरेर मेरो यस्तो छ भने एउटा प्राध्यापकको चाहिँ यस्तो भइरहेको छ, तपाईँले प्लिज हेरिदिनु पऱ्यो, मानवीय रूपले सहयोग गरिदिनु पऱ्यो, अहिले सरकार याचना गरिरहेको छ, सहयोग गरिदिनु पऱ्यो आदि इत्यादि भनेर अरू अरू देशहरूसँग।
एकपटक पनि
तर म ती प्राध्यापकको सेवाको निम्ति, उनको उपचारको निम्ति सबभन्दा पहिला भारतीय प्रधानमन्त्रीलाई फोन गरेर भन्ने थिएँ, यदि म प्रधानमन्त्रीको कुर्सीमा थिएँ भने। तर स्वार्थी मान्छेहरू, एक पाखे मान्छेहरू, आफ्ना निहित स्वार्थले पदमा पुगेका मान्छेहरूसँग त्यो खालको विवेक हुँदो रहेनछ। म बडा दुखित छु यो मामलामा।
यो सरकार अथवा यो सरकारसँग सम्बद्ध कोही पनिहरूले कसैले पनि के भएको छ घटना भनेर पनि सोध्ने समेत चेष्टा समेत अहिलेसम्म गरेका छैन।
अब यो अहिलेको सरकारका दुईजना मन्त्री चाहिँ मेरो म्याडमकै शिष्यहरू पनि रहेछन्, मैले पढाएका पनि। एकजनाले चाहिँ आएर किर्तिपुरमै हुँदाखेरि हेर्नु पनि भयो, उहाँले हेर्नु पनि भयो, सहानुभूति प्रकट गर्नुभयो, हामीले के सहयोग गर्न सक्छौँ गर्छौँ र म प्रधानमन्त्रीलाई भन्छु भन्ने उहाँले भन्नु पनि भएको हो। अब कति भन्नुभयो भन्नु भएन त्यो मलाई थाहा छैन, उहाँप्रति मेरो कुनै भन्नु पनि छैन केही, उहाँले चाहिँ सहानुभूति देखाएकै हो। मैले अब यो देशको अर्को मन्त्रीलाई पनि यो कुरा भने, प्रत्यक्ष भेटेर भनेको कुरा है यो, अन्त होइन, भेट भएको बेलामा मैले भनेको हो। अर्को भनेको थिएँ, त्यो पनि अब शान्ति सुरक्षासँग सम्बन्धित मान्छेलाई भनेको थिएँ मैले।
तर त्यसपछि कुनै पनि वास्ता पास्ता आदि अहिलेसम्म केही भएको छैन भनौँ।
ती दुईवटा मन्त्री भनेको चाहिँ नाम भन्न मिल्छ, गृहमन्त्री र ऊर्जा मन्त्री?
अब अहिले मैले नामै चाहिँ नभनिदिउँ भन्ने मलाई लागेको छ, आवश्यकता पर्दा भनौँ त्यो।
प्रधानमन्त्रीबाट चाहिँ अहिलेसम्म कहीँ कतै केही रेस्पोन्स आएन,
हो, मेरो गुनासो भनेको यी अरू मन्त्रीसँग भन्दा प्रधानमन्त्रीसँग भने किनभने क्याबिनेट भनेको प्रधानमन्त्रीको हो। क्याबिनेटमा अरू कसले के के भन्छन्, के के गर्छन् आदि जेसुकै भने पनि निर्णय भनेको जहिले पनि प्रधानमन्त्रीको हुन्छ। यो संसदीय व्यवस्थामा, यो संसदीय व्यवस्थाकै क्याबिनेट हो। अरू खालको व्यवस्था भएको भए बेग्लै कुरा हुन्थ्यो, त्यहाँ कलेक्टिभ कुराहरू पनि हुन्छ नि। तर संसदीय व्यवस्थाको क्याबिनेटमा कलेक्टिभ कुरा भन्ने के पनि हुँदैन। प्रधानमन्त्रीले जे भन्छन् त्यही निर्णय हुन्छ।
त्यो अनुसार गराइनु पर्ने। अब जस्तो यो घटना पछाडि केही परिस्थिति जे सिर्जना भयो यो देशभित्र समग्र रूपमा, यसको बाह्य कारणहरू चाहिँ के कति कारणहरू होलान्? बाह्य भनेको चाहिँ जस्तो यहाँहरू व्यक्तिगत रूपमा चाहिँ अघि भनिहाल्नुभयो केही चाहिँ नि अन्तर्राष्ट्रिय परिस्थितिहरू, राष्ट्रलाई चाहिँ नि अब कतिपय सम्झौताहरू नगरौँ भनेको कारणले, ती अडानहरू राखेको कारणले भन्ने कोणबाट भने समग्र यो देशलाई नै जुन हिसाबको घटना यो सिर्जना गरियो त्यो चाहिँ के कति कारणले सिर्जना गरियो होला? सिंहदरबार जलो, अदालत जलो, सबै यो देशभरि नै जे परिस्थिति सिर्जना भयो, यसको यसो सोच्दाखेरि चाहिँ देशको एउटा महत्त्वपूर्ण नेता र पूर्व प्रधानमन्त्रीको हिसाबले सोद्धा के कति कारणले यो घटना घटाइयो होला?
अब पहिलो कुरा भनेको हामीले यस्तो खालका घटनाक्रमहरूमा यसका आन्तरिक र बाह्य के कारण हुन् दुईटै कुरा हेर्नुपर्छ। तपाईँले अहिले गरेको प्रश्न धेरै महत्त्वपूर्ण प्रश्न छ। त्यो हिसाबले विश्लेषण भएको मैले त्यति देखिरहेको छैन। धेरै विशेषज्ञहरूले यस्तो कुराहरू गरिरहेका छन्, तर यसका आन्तरिक र बाह्य दुईटै डाइमेन्सनहरू छन्। पहिलो कुरामा अलिकति आन्तरिक कुरा पनि थोरै गरिहालौँ। तपाईँले बाह्य क्वेसन बढी गर्नुभएको छ, तर आन्तरिक कुराहरू नभनिकन बाह्य मात्रै भन्दाखेरि त्यो धेरै नै एकपाखे हुनसक्छ भन्ने लागेर मैले यो कुराहरू उठाइरहेको छु। हाम्रो देशमा 62-63मा हामीले क्रान्ति गऱ्यौँ, महान कुरा। त्यसपछि संविधान सभाको निर्वाचन गऱ्यौँ, अर्को महान कुरा। त्यसपछि हामीले संविधान बनायौँ, अर्को महान कुरा। यी तिनवटा हामीले ठुला उपलब्धिहरू हासिल गरेको हो यो बिचमा, यो 20 वर्षको बिचमा भनौँ न, 20 वर्षको बिचमा। अनि त्यस पछाडि हामीले पहिलो निर्वाचन गऱ्यौँ। पहिलो निर्वाचन गर्दा अब दुईटा वामपन्थीहरू मिलेर आम चुनाव लड्दाखेरि अलमोस्ट 2/3 बहुमत ल्याए। यो अर्को असाधारण र अभूतपूर्व परिणाम थियो। त्यो परिणाम पछाडि यो देशमा अब जनताको अपेक्षा चाहिँ चुल्लिएर एकदम आकाशमा पुग्यो। हेर्नुहोस्, ओहो, यति लामो समय पछाडि वामपन्थीहरूको एउटा 2/3 बहुमतको सरकार बन्यो। अब यो देशमा क्रान्तिकारी भूमि सुधार पनि हुनेछ, हाम्रा भूमिहीन गरिब किसान र निम्न मध्यम किसानको हित हुनेछ। अब हाम्रो देशका चाहिँ यो के अरे कृषि क्रान्तिको कुरा पनि अगाडि बढ्नेछ र सम्पूर्ण किसानहरूले अब चाहिँ मल पनि पाउनेछन्, बिउ पनि पाउनेछन्, प्रविधि पनि पाउनेछन्, के अरे वित्तीय सहयोग पनि पाउनेछन्, अब बजारको ग्यारेन्टी पनि हुनेछ पक्कै पनि। अनि साथसाथै यो रोग व्याध आदिको चाहिँ उपचारको ग्यारेन्टी पनि हुनेछ आदि इत्यादि। नेपालका किसानहरूमा यो भावना बढेको थियो हेर्नुहोस्। त्यो कारणले गर्दा उनीहरूले वामपन्थीहरूलाई त्यति बेला मत दिएको हो आम रूपमा। अनि त्यसको साथसाथ अब राष्ट्रिय औद्योगिकरण हुनेछ। हाम्रो देशका युवाहरूमा एउटा उमङ्ग थियो, अब हाम्रो देशमा उद्योग धन्दाहरू खुल्नेछन्। हिजो अनावश्यक रूपले चाहिँ निजीकरण गरिएका उद्योगहरू पनि कतिपय रिभाइभ हुनेछन् भन्ने खालको एउटा भावना हाम्रा युथहरूमा गएको थियो। अहिले जुन युवा सङ्घहरू भन्ने छन् नि, यी सारा युवा सङ्घ जसले बनाएको युवा सङ्घ भए पनि यी सारा युवाहरूमा यो खालको एउटा भावना थियो हेर्नुहोस्। र त्यो भावनाले गर्दा जनताको चाहिँ भावना उच्च थियो। त्यस्तै अब बुढापाकाहरूमा भन्नुहुन्छ भने मनमोहनजीकै पालादेखि चाहिँ नि ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने कुरा थियो। अब त वामपन्थीहरूकै सरकार समेत बन्यो यत्रो सरकार, अब हामी ज्येष्ठ नागरिकको सम्मानमा पनि अरू थप कुरा हुनेछ भने उनीहरूको पनि भन्दाखेरि सिङ्गो देशको अपेक्षा त्यस्तो थियो। तल जब सरकारहरू बने, 2/3 सरकार बन्यो, त्यो सरकारले अरू राम्रा कामहरू गर्नुको सट्टा चाहिँ नि आफ्नै 2/3 बहुमतले विघटन गर्न पुग्यो हेर्नुहोस्। साना साना मतभेदहरू थिए नेतृत्वमा, त्यो मतभेदकै कारणले यत्रो ठुलो चाहिँ नि त्यो देश र जनतामाथि सजाय दिनुपर्ने आवश्यकता थिएन नि।
ती चिजहरू त एकासमा बसेर छलफल गर्न सकिन्थ्यो, केही नलागे आफूले सत्ता छोड्न सकिन्थ्यो। त्यो 2/3 शक्ति बचाउनको लागि ल मैले सत्ता छोड्नुपर्छ म सत्ता छोड्छु भनेर कुनै पनि प्राइम मिनिस्टरले छोड्न सक्नु पर्थ्यो। आज जेनजीहरूले ताजन दिँदाखेरि छोड्नु पर्यो। स्वयं के अरे संसद जलाएर अनि सिंहदरबार जलाएर अनि सुप्रिम कोर्ट जलाएर देशका कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका चुलीहरू ध्वस्त खरानी बनाइसकेपछि राजीनामा दिने, तर आफ्नो 2/3 बहुमतको एउटा चाहिँ विराट सम्भावना भएको चाहिँ काम गर्न सक्ने सरकारलाई अथवा संसदलाई विघटन गर्ने कति ठुलो कुराहरूलाई विचार गर्नुहोस् त। त्यो चिज खतम गरियो। त्यो खतम गरिएपछि देश चाहिँ एउटा कस्तो अवस्थामा आयो भन्दाखेरि त्यसपछि जे सरकारहरू बने, यहाँ त सब गठबन्धन सरकार बने, आजसम्म गठबन्धन छ है। त्यो गठबन्धन सरकार बन्दा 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 कुनै पनि गठबन्धन सरकारले त्यो चिजलाई हेरेन, न भूमि सुधार हेऱ्यो, न चाहिँ के अरे कृषि क्रान्ति हेऱ्यो, न औद्योगिकरण हेऱ्यो, होइन, न शिक्षा र स्वास्थ्यमा सुधार गर्नुपर्छ भन्ने देख्यो, न राष्ट्रियता सुदृढ गर्नुपर्छ भन्ने देख्यो, के पनि देख्न सकेन। र एकाध कुराहरू गर्यो, केही पनि गर्न सकेन भन्न मिल्छ भन्छ नि केही केही नेताहरू, केही पनि गर्न सकेन भन्न नमिल्ला, एकाध कुरा हो, तर आम जनताको हितमा चाहिँ काम भएन। नेताजीहरू सुन्नुहोस् तपाईँहरूले, कि आम रूपमा जनताको जुन भूमिहीन किसानको, गरिब किसानको र निम्न मध्यम किसानको हितमा के गरियो, ल मलाई जवाब दिनुहोस्। यो देशका श्रमिक जनताको हितमा के काम गरियो, जवाब दिनुहोस्। के एउटा मात्रै पनि नयाँ उद्योग खडा गरियो नेपालमा सार्वजनिक रूपमा? एउटा पनि खडा गरिएन, सब बेचबिखन। अहिले पनि यही सरकारको अस्तिको बजेटमा पनि 5वटा उद्योग निजीकरण गर्ने भन्ने छ, लगातार त्यही लाइनमा हिँडिरहेछ होइन। त्यसो हुनाले यो लिबरलाइजेसनको जुन चाहिँ वर्ल्ड ब्याङ्कको एजेन्डा हो, त्यही एजेन्डामा हिँडिरहेको देखेँ मैले सबै सरकारहरू, यो अहिलेका गठबन्धन सरकारहरू। त्यसले गर्दाखेरि मित्र यो देशमा चाहिँ नि जनतामा असन्तोष, विरोध, आक्रोश बढिरहेको थियो। किनभने भ्रष्टाचार बढेको बढेकै छ, भने बेरोजगारी बढेको बढेकै छ, जनता झन्झन गरिब भइरहेछन्, कृषि विकास छैन, उद्योग केही पनि छैन होइन, उद्योग झन्झन बढ्यो, अनौद्योगिकरणतर्फ गइरहेको छ देश। त्यो कारणले असन्तोष र विरोध, आक्रोश बढेर गइरहेको थियो। कुनै पनि बेलामा हेर्नुहोस्, हाम्रो देशमा विस्फोट हुनु अनिवार्य थियो। एउटा यो आन्तरिक परिस्थिति है। अब बाह्य परिस्थिति चाहिँ हाम्रो देश नेपाल सानो देश भए पनि, सानो भनेको दुईटा ठुल्ठुला छिमेकी देशहरूको बिचमा भएकोले हामी सानो भन्छौँ, तर विश्वव्यापी रूपमा हेर्ने हो भने हाम्रो देश सानो होइन, मझौला देश हो है। त यो देश अहिले कस्तो एकदमै अहिलेको विश्व परिस्थितिको विकास क्रममा असाध्यै महत्त्वपूर्ण रणनीतिक थलोमा छ है। एकातिर चाइना छ, अब चाइना यो विश्वको पहिलो शक्ति बन्दैछ। अमेरिकालाई आछु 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 पारिसक्यो, आजै पछाडि धकेल्दैछ, भोलि पछाडि धकेल्दैछ, पर्सि पछाडि धकेल्दैछ। अमेरिका एकदम आक्रोशित भइरहेको छ होइन, एकपछि अर्का उर्का हतियारहरू जे जे छन् त्यो प्रयोग गर्दैछ होइन चीनका विरुद्ध, तर सकिरहेको छैन। र यसरी चीन अगाडि बढ्दैछ। अर्कोतर्फ दक्षिणतिरको छिमेकी देश भारत, ऊ पनि एउटा नयाँ शक्तिको रूपमा आइरहेको छ। हामी पनि त वर्ल्ड पावर हुन सक्छौँ, हामी पनि वर्ल्ड पावर हौँ भनेर ऊ पनि अगाडि बढिरहेको छ। स्वाभाविक छ कि साँच्चै नै यी दुई देश अगाडि बढ्दै जाँदाखेरि आउने केही दशकहरूमा यो संसारको पहिलो शक्ति चीन बन्छ, दोस्रो शक्ति भारत बन्छ, यो अनिवार्य छ। त्यस कारणले त्यसको बिचमा भएको कारणले पनि नेपाल रणनीतिक रूपले असाध्यै महत्त्वपूर्ण थलोमा छ। र अहिले चाहिँ संसारमा अमेरिकाको प्रभुत्व छ, त्यो अमेरिकाको प्रभुत्व खोसिँदै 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 गएको हुनाले यो दुईटै देश, चीनलाई पनि अमेरिकाले घेर्ने र अनि कमजोर बनाउने कोसिस गरिरहेको छ। अब भारतलाई चाहिँ आफ्नो हितमा लिएर चीनका विरुद्ध यसलाई लगाउँछु भन्ने थियो अमेरिकाको रणनीति, त्यो रणनीतिमा ऊ फेल खाइरहेको छ र अब भारतलाई पनि घेर्नु पर्यो। त्यो कारणले श्रीलङ्काको घटना, मालदिप्सको घटना, पाकिस्तानको घटना, बङ्गलादेशको घटना, यी सब घटनाक्रमहरूमा यहाँ पनि कलर रेभोल्युसनहरू भए हेर्नुहोस् है, यी सबै आयोजनाहरू पनि त्यो कारणले हो। अनि अहिले नेपालमा गरिने जुन कलर रेभोल्युसन हो, यो कलर रेभोल्युसन अर्को चाहिँ नि अब भारत घेर्ने कुरा पनि भयो, चीन घेर्ने कुरा पनि भयो, दुवैलाई। त्यसो हुनाले यो नेपालमा चाहिँ नि असाध्यै महत्त्वपूर्ण रणनीतिक थलो भएको हुनाले यो सिलिकन भ्यालीबाट सञ्चालित रेभोल्युसन हो
ए यो स्वदेशी होइन।
है। यो चाहिँ अब यहाँ त हाम्रो जेनजी भाइ बहिनीहरू संलग्न भए, त्यो हुने कारण पनि यो डिस्कोर्ड भन्ने मिडिया मार्फत हो। उनीहरूसँग एक आपसमा चिनजान छैन आदि छैन, तर डिस्कोर्ड भन्ने मिडियाले उनीहरूलाई गोलबन्द गरिदियो है। त्यो माध्यमलाई प्रयोग गरे उनीहरूले। र उनीहरूले चाहिँ अब पहिला कसरी लगाए भन्दाखेरि यो जेनजी भाइ बहिनीहरूलाई नै यस्ता यस्ता मागहरू उठाउन लगाए। हेर्दा त यो जायज माग छन्, मैले पनि त भने नि अघि जायज माग थियो भाइ बहिनीहरूको है, जायज माग छन्। त्यो जायज माग लिएरै उनीहरू उठेका हुन्। बिचरा जेनजी भाइ बहिनीलाई केही पनि थाहा छैन। त्यो प्रविधि प्रयोग गरे, प्रविधि प्रयोग गर्न जाने उनीहरूले त्यसप्रति अब जनता सरकारप्रति एक खालको चाहिँ त्यो रोष आक्रोश पैदा भयो। त्यो पैदा भएको कुरालाई उनीहरूले यसरी व्यक्त गरे। तर त्यसका पछाडि कत्रो योजना थियो उनीहरूलाई के पनि थाहा भएन होइन। 24 गते योजना थियो नि, तर त्यो 24 गते योजना हाम्रा जेनजी भाइ बहिनीलाई के पनि थाहा भएन। त्यो थाहा नभएकै अवस्थामा त्यो एभरेस्ट होटलमा पुग्दासम्ममा उहाँहरूको के अरे आन्दोलनलाई हाइज्याक गरियो र त्यसमा पुरै घुसपेठ गरियो र घुसपेठ गरेर त्यहाँबाट सुरु भएको विध्वंस अनि अर्को दिनको एन्डिङसम्म पुग्दाखेरि, खास गरिकन ओलीजीको राजीनामाको बिन्दुसम्म पुग्दाखेरि त्यो क्लाइमेक्समा पुग्यो र चाहिँ नि देश
ए भनेपछि केपी शर्मा ओलीको बहिर्गमन बाहेक त्यो आन्दोलनको मूल उद्देश्यहरू देखिएन।
देखिएन। त्यति बेलाको अवस्थामा चाहिँ अरू विध्वंस त गरे गरे, उनीहरू अझै विध्वंस गर्नेवाला थिए होइन। तर केपी ओलीको राजीनामा चाहिँ सायद उनीहरूको त्यो अन्तिम एउटा चाहिँ निशाना थियो। त्यो निशाना पनि लागिसकेपछि उनीहरूले अनि आन्दोलन चाहिँ नि रोक्ने दिशातर्फ गए।
त्यसो भए अघिल्लै दिन राजीनामा आइदिएको भए अथवा आन्दोलन सुरु हुनुभन्दा अगाडि नै केही छलफल गरेर त्यो सामाजिक सञ्जाल खुला गरिदिएको भए यो हदसम्म जाँदैन थियो होला।
अवश्य नै यदि कमरेड केपी ओलीमा अलिकति त्यो सूचना लिन सक्ने त्यो प्रावधानहरू भइदिएको भए, उहाँले आफ्नै मातहतमा ल्याएर राखेको त्यो अनुसन्धान विभागले त्यही ढङ्गले क्रियाशील भएर काम गर्न सकेको भए र यो देशमा यस्ता यस्ता कुराहरू हुँदैछन् है, यसरी चाहिँ यो नयाँ टेक्नोलोजीको उपयोग हुँदैछ। हिजो हिजो सोझै सेना ल्याएर हमला गर्ने गरिन्थ्यो देशहरूमाथि होइन, हवाई आक्रमणहरू गरिन्थ्यो। तर अहिले टेक्नोलोजीको विकास यो बिन्दुमा पुग्यो कि यसरी त्यहाँका भोला भाला मान्छेहरूलाई प्रयोग गरेर पनि देशमाथि हमला हुन सक्छ भन्ने एउटा नयाँ उदाहरण हो नि यो, टेक्नोलोजिकली उदाहरण। र कसरी देश यो मार्फत पनि एकदमै कमजोर अवस्थामा पुगेको छ, यो कुरो उहाँले थाहै पाउनु भएन है। कमरेड केपी ओलीले थाहा पाउनु भएन। अब उहाँलाई यो प्राविधिक ज्ञानको अभाव हो अथवा के हो, त्यो उहाँले छातीमा हात राखेर समीक्षा गर्ने विषय चाहिँ हो। तर उहाँले अघिल्लै दिन यो सब चिजहरू बुझेर राजीनामा दिएको भए चाहिँ मलाई लाग्छ त्यति ठुलो विध्वंस सायद नेपालमा हुने थिएन।
अब तत्पश्चातको परिदृश्यमा आजको जुन राष्ट्रिय राजनीति छ, जुन खालको सरकार बनेको छ, जसरी फङ्सन गर्दैछ, यो काम कस्तो हुँदैछ?
अब अहिले देश अहिले पनि उथलपुथलको बिचमा छ। मैले चाहिँ के देखिरहेको छु भन्दा अहिले चारवटा प्रवृत्तिहरू एकै ठाउँमा लठारिएर यो देशको राष्ट्रिय प्रवृत्ति जस्तै बनाएको छ। ती चारवटा कुरा के हुन् भन्दा एउटा उथलपुथल जारी छ हर संस्थामा, हर पार्टीमा, चाहे सरकारभित्र भन्नुहोस् चाहे हाम्रा चाहिँ कर्मचारी तन्त्रभित्र भन्नुहोस्, उथलपुथल जारी छ। एक किसिमको उथलपुथल, के गर्ने कसो गर्ने, मान्छेका मनस्थितिहरू विभाजित भइरहेका छन्। दोस्रो प्रवृत्ति विभाजन छ, हर पार्टीभित्र तपाईँ विभाजन देखिरहनु भएको छ है, कुनै न कुनै प्रकारको बहस त्यहाँ जारी छ। त्यहाँभित्र अब ग्रुपहरू तयार भइरहेका छन्। त्यो ग्रुपहरूले अहिलेको नेतृत्वमाथि चाहिँ बढी मात्रामा निशाना लगाएर हिँडिरहेको देखिन्छ होइन। विशेष गरेर अब यो यसभित्र एउटा यो पश्चिमाहरूले घुसाइदिएको कुरा चाहिँ दुई तिनवटा कुरा छ, नेता विरोधी, पार्टी विरोधी, कम्युनिस्ट विरोधी, यी प्रवृत्ति, यी तिनवटा चिजहरूलाई एक ठाउँमा राखेका छन् उनीहरूले है। त्यो कम्युनिस्ट विरोधी थिएन भने त्यो जल्लादहरूको जत्था यसरी कम्युनिस्ट पार्टीकै नेताहरूका विरुद्ध जानुपर्ने आवश्यकता पर्ने थिएन। त्यहाँभित्र भएका सारा किताब र त्यो दस्तावेजहरू जलाउनु पर्ने आवश्यकता थिएन है।
अनि कमरेड पुष्पलाल जो यो देशको कम्युनिस्ट आन्दोलनका संस्थापक हुनुहुन्छ, उहाँको के अरे शालिग गएर चाहिँ भत्काउनु पर्ने आवश्यकता थिएन। त्यति टाढा यो हाम्रो सहरभन्दा पनि बाहिर रहेको चाहिँ पुष्पलाल प्रतिष्ठान रहेको ठाउँ, त्यो ठाउँमा गएर समेत त्यो गरिने कुराले उनीहरू चाहिँ नि कम्युनिस्ट विरोधी प्रवृत्ति समेत त्यसमा हाबी छ भन्ने कुरो 24 गते अघिल्लो के अरे 23 गतेमा देखिँदैन है त्यस्तो फेरि होइन, 23 गतेका भाइ बहिनी त्यो जेनजी भाइ बहिनीहरूमा त्यो देखिँदैन, तर 24 गतेमा प्रष्ट देखिन्छ। त्यसो हुनाले
24 गतेको घटना चाहिँ 23 गतेको घटनाले सिर्जना गरेको परिणाम मात्र होइन त्यसो भए?
बिल्कुलै होइन। मान्छेले के यहाँ अर्थ्याइरहेको छ भन्दा 23 गते त्यत्रो 19 जना मान्छेहरू मारिसकेपछि आक्रोशित भएर सारा मान्छे चाहिँ उभिएर आएको होइन र भनेर भन्छन्। हो, त्यसको एउटा पक्ष चाहिँ जरुर छ। एक पक्ष चाहिँ सही हो, त्यो आक्रोशले पनि मान्छेहरू आए, त्यति मात्र होइन। त्यो आक्रोशले आएको भए पुष्पलालको शालिगले के गरिदिएको थियो होइन, अथवा बीपी कोइरालाको त्यो पुरानो घरले के गरिदिएको थियो, किन ती कुराहरूमा त्यो हमला भए होइन? अनि सिंहदरबारले के गरेको थियो, त्यो सर्वोच्च अदालतले के गरेको थियो होइन, संसद भवनले के गरेको थियो। संसद भवन भनेको त भोलि गएर पनि त नयाँ ऐनहरू बनाउने इत्यादि गर्ने थलो हो त्यो होइन, न्याय निरूपण गर्ने थलो हो त्यो के अरे सर्वोच्च अदालत। अनि त्यसले के गरेको थियो? यी सबै कुरा जसरी ध्वस्त पार्ने काम भयो त्यो बिल्कुलै सुनियोजित साम्राज्यवादी षड्यन्त्र हो त्यो।
त्यो ध्वस्त भएका कुराहरू त फेरि ल्याउन सकिन्छ, ती मरेका जलेकाहरू त कहाँ ल्याउन सकिन्छ र भन्न थाले।
कहाँ ल्याउनु छ? हो, अब अहिले त त्यही भन्नुहोस् न, दस्तावेजहरू सब जलाइयो, त्यो कसले ल्याउने त? कसले रिभाइभ गर्ने? त्यो त सम्भव छैन। त्यो जलाउन, त्यो ध्वस्त गर्नकै लागि सुनियोजित रूपले गरिएको महाविध्वंस हो। मेरो घरमा अब सम्भवतः उनीहरूलाई जानकारी भएको हुनसक्छ कि मैले नेपालको कम्युनिस्ट आन्दोलनका सबै समूहका समेत सम्पूर्ण दस्तावेजहरू मैले सङ्कलन गरेर राखेको थिएँ होइन, अन्तर्राष्ट्रिय ऊहरूको पनि मैले राखेको थिएँ होइन, पुस्तकहरू त्यति नै थिए मसँग, सबै जसो पुस्तकहरू मार्क्सवादी पुस्तक नै थिए मसँग बढी मात्रामा, एउटा लाइब्रेरी नै हो त्यो मेरो होइन। त्यो सबै कुरा त्यो खरानी हुन्जेलसम्म जलाउनु पर्ने के आवश्यकता, त्यो के अरे सोडियम र चाहिँ म्याग्नेसियमका बमहरू समेत प्रयोग गरेर जलाउनु पर्ने के आवश्यकता हो होइन। मेरो घरको त सिसा समेत पग्लेको छ, अरू अरू घरमा पग्लिएको छ कि छैन थाहा छैन, तर आएर हेरुन् माने विशेषज्ञहरूले त्यो घर कसरी जलाइएको छ। त्यसकारण तर त्यो घर जलाउने जुन जुन प्रकारका भित्री बाहिरी जो शक्ति भए पनि उनीहरूले मेरो भावना जलाउन सकेनन् होइन। मेरो श्रीमतीलाई पनि उनीहरूले अत्पल्टो त पारे, तर उनको भावना अहिले पनि तीव्र र तिखो छ, प्रबल छ साम्राज्यवादका विरुद्ध। त्यो कारणले उनको भावना जलाउन सके। हाम्रो परिवारकै, मेरो छोराकै भन्नुहोस्, सबैको चाहिँ भावना छ। र अहिले जति मान्छेहरूको जलाइयो नि, ती जलाइएका मान्छेहरूको पनि भावना त जलाउन सकेनन्, विचार जलाउन सकेनन्। यो देश एउटा स्वाधीन देश हो, यसको आफ्नै 5000 वर्षको इतिहास छ। यो इतिहासलाई दस्तावेज जलायो होला, तर यो देशको इतिहास रहेकै छ। यो त रामापिथेकसको 1 करोड 20 लाख अगाडिको एउटा चाहिँ तथ्यदेखिको इतिहास भएको देश हो कि मानव जातिको 1 करोड 20 लाख पूर्व मानवहरूको समेत इतिहास भएको देश हो यो। यो देशको इतिहास त जलाउन सकेनन् जल्लादहरूले, र सक्नेवाला पनि छैन। हामी पुनर्जीवित गर्छौँ, पुनर्निर्माण गर्छौँ, त्यो हामीसँग आँट छ, हिम्मत छ। हिजोदेखि जसरी हामीले बनाउन खोजेका थियौँ त त्यो ढङ्गले अब कतिपय चाहिँ पार्टीहरूका कमजोरी भए, नेताहरूका कमजोरी भए, यो बेग्लै कुरा हो। जसका कमजोरी भए नेताहरूले आत्मालोचना गर्नै पर्छ होइन, जसले सकेन।
आजको दिनमा आत्मालोचनाको परिदृश्यभित्र नेताहरू छन् कि छैनन् होला यसो हेर्दाखेरि?
मैले हेर्दा केही केही मान्छेहरूमा अब एउटा एहसास चाहिँ हुन थालेको देखिन्छ होइन, केही केही नेताहरूले त्यो ढङ्गले गरेको देखियो। जस्तो अब मैले सबभन्दा अगाडि त के देखेँ भन्दाखेरि दुईवटा कुरा देखेँ। एउटा, नेकपा माओवादीका अध्यक्षले आफूले पद छोडेर म अधिवेशन गर्छु भनेर त्यो आयोजक समितिको चाहिँ संयोजक बन्नु। यो पनि एउटा परिवर्तन हो, यो परिस्थितिले ल्याएको परिवर्तन। नेपाली कङ्ग्रेसका सभापतिले उनले छोडेर कार्यवाहक दिनु। सानै हुन् तर यी परिवर्तनका लक्षणहरू चाहिँ हुन्। तर अरू कतिपय पार्टीहरूमा चाहिँ त्यो लक्षण देखिएको छैन हेर्नुहोस्।
एमालेभित्र।
तर आम कार्यकर्ताहरूमा चाहिँ त्यो प्रबल भावना उठाइरहेको देख्छु मैले, उठिरहेको देख्छु मैले, हैन। पुनर्गठन हुनुपर्छ, रूपान्तरित हुनुपर्छ पार्टीहरू। अब हिजोका गल्ती कमजोरी जे छन् त्यो कुराको बारेमा समीक्षा हुनुपर्छ भन्ने भावना चाहिँ असाध्यै प्रबल छ। त्यो हर कम्युनिस्ट पार्टीहरूभित्र होस्, गैर कम्युनिस्ट पार्टीभित्र होस्, अहिले जन्मिरहेका हुन् वा पछि अगाडि जन्मेका हुन्, उनीहरू सबैभित्र एउटा चाहिँ गठन पुनर्गठनको रूपान्तरणको प्रक्रिया चाहिँ अहिले जारी छ र नेतृत्वले त्यो कुरालाई बडो गम्भीरतापूर्वक हेर्नुपर्छ। उनीहरूले आफूलाई चाहिँ नि म सच्चिन्छु अब, म सच्याउँछु अब, म पार्टीलाई पनि सच्याउँछु, म नयाँ नयाँ एउटा नवीन नेतृत्वलाई, नयाँ नेतृत्वलाई म चाहिँ नि अगाडि ल्याउँछु भन्ने कुराहरूमा त्यो प्रतिबद्धता उनीहरूले जनाउनै पर्छ।
तर अब आजको दिनमा त्यो देखिएन नि। जस्तो एमालेभित्र हो महाधिवेशन घोषणा गर्यो तर अध्यक्ष बाहेकले नबोल्ने, केन्द्रीय कमिटीको 328 मध्ये 16 जना बाहेकले निर्णय गरे कि केपी ओलीको विकल्प छैन। अब त्यस पछाडि फेरि यतै आउँ, यतै यहाँहरूकै दलभित्र हेरौँ, नेपाली कम्युनिस्ट पार्टीभित्र पनि प्रचण्ड जो हिजोदेखिकै अब भलै दल फरक होला तर आज पुनर्गठितभित्र पनि उहाँ नै हुने, त्यस पछाडि मात्रै तपाईँ, त्यस पछाडि अरू अरू हुँदै अरू अरू पछाडिकाहरूको त पालो पनि कहिले कहिले छोडिदिउँ। नेतृत्व भनेको विचार नीति सिद्धान्तले हुने हो, त्यो त्यतातर्फ म आउँदिनँ। तर यहीँभित्र पनि जो नेताहरू विरुद्ध हिजो जे भनियो तिनै नेताहरूकै पुनरागमन अथवा उहाँहरूकै निरन्तरता जस्तो त देखिया छ नि।
अहिले यो तपाईँको असाध्यै महत्त्वपूर्ण प्रश्न हो। हेर्नुहोस्, यो प्रश्न सबै नेताहरूले गम्भीर रूपले हेर्नु, बुझ्नु, सुन्नुपर्छ। हेर्नुहोस्, नसुनिकन हुँदैन। राणा शासन यो देशमा 104 वर्ष बच्यो तर विस्फोट भएर खतम भयो। पञ्चायती व्यवस्था 30 वर्ष बच्यो, आखिर जनताको विस्फोटले त्यसलाई समाप्त पार्यो। राजतन्त्र 250 वर्ष बच्यो तर त्यो पनि एउटा जनताकै विस्फोटनबाट ध्वस्त भयो, समाप्त भयो। युग त्यसरी सिद्धिन्छ। नेतृत्वले पनि नेता चाहिँ हुने, ओहदामा चाहिँ बस्ने, तर पार्टीलाई रूपान्तरण पनि गर्न नसक्ने, आन्दोलनलाई रूपान्तरण पनि गर्न नसक्ने, ठिक बाटो पनि देखाउन नसक्ने नेतृत्व भयो भने त्यस्तै आन्तरिक द्वन्द्वहरू, आन्तरिक अन्तर्विरोधहरू विकसित भए हुँदै गएर त्यहाँ पनि त्यस्तो स्थिति आउन सक्छ। र म नेकपा एमालेका नेता कमरेडहरूलाई पनि के भन्न चाहन्छु भने युगको आवाज सुन्नुहोस्, जनताको चाहनालाई ध्यानमा राख्नुहोस्। अहिलेसम्म यत्रो लामो अवधि सत्तामा बसेर खोइ तपाईँले भूमि सुधार गर्नुभयो? खोइ यो देशका भूमिहीन गरिब र निम्न मध्यम किसानको हितमा के काम गर्नुभयो? खोइ तपाईँले कृषि क्रान्ति गर्न सकेको? खोइ हामीले चाहिँ नि पटक पटक अनेकन महाधिवेशनबाट चाहिँ हामीले पास गरेका कार्यक्रमहरू जसले हामीले कृषि क्रान्ति गर्छौँ, हामी चाहिँ यान्त्रिकीकरण गर्छौँ, नयाँ नयाँ आधुनिक संयन्त्रहरू ल्याएर हामी यान्त्रिकीकरण गर्छौँ, होइन, हामी चाहिँ बजारीकरण गर्छौँ, हरेक किसानहरूले उत्पादन गरेको उत्पादनको हामी मूल्य तोक्छौँ, उनीहरूको बजारीकरण गर्छौँ, हामीले उनीहरूलाई चाहिने प्रत्येक दिन मल, बिउ अनि प्राविधिक सेवा, होइन, यस्ता वित्तीय सेवा आदि चिजहरूको हामी ग्यारेन्टी गर्छौँ भनेर हामीले कार्यक्रम पास गरेका छौँ पटक पटक। अनि सत्तामा जाँदा खोइ लागू गरेको? अनि मैले यो गरेँ, त्यो गरेँ, इत्यादि गरेँ भनेर जति गफ गफ गरेर हुन्छ र किसानले थाहा पाउनु पर्यो, त्यो यो देशको मजदुरहरूले, श्रमिकहरूले थाहा पाउनु पर्यो। खोइ श्रमिकले श्रमिकको हित भएको यो देशमा? श्रमिक जनता र भूमिहीन गरिब मध्यम किसानको हित गर्ने सरकार जबसम्म आउँदैन त्यो जनताको सरकार हुँदैन। अब जेनजी भाइ बहिनीहरू एउटा अवश्य नै एउटा निम्न मध्यम वर्ग का भाइ बहिनीहरू छन् बढी मात्रामा, त्यो निम्न मध्यम वर्गको पनि हित भएन, किनभने त्यो वर्गबाट थुप्रै युवा विद्यार्थीहरू आइरहेका छन्।
त्यो त
उनीहरूको लागि त अब यत्र विश्वविद्यालय त खोले नि, होइन, त्यो जनताको दबाब भयो, इत्यादि भयो, माग भयो, त्यसले गर्दा विश्वविद्यालय त खुलायौँ, तर विश्वविद्यालयमा पठन पाठन, हाम्रो करिकुलम आदि, हाम्रो शिक्षा नीतिमा खोइ त परिवर्तन, खोइ रूपान्तरण। हामीले खोइ यो देशका हितका निम्ति चाहिँ आवश्यक पर्ने खालका चाहिँ विशेषज्ञहरू बनाउने खोइ हामीसँग भिजन। हाम्रो देशको विकासका निम्ति कस्तो मेन पावर चाहिन्छ, त्यो मेन पावर हाम्रो आफ्नै युनिभर्सिटीले विकास हुनु पर्दैन र। जस्तो चिनलाई हेर्नुहोस् त, चिनले त इतिदेखि आदिसम्मको मेन पावर आफै विकसित गर्न सक्यो त, यति छोटो अवधि।
हो, यो सबै गरिदिन पर्ने त राज्यभित्र रहेकाहरूले अथवा सत्तामा पुग्नेहरूले ल गरेनन्।
हो, गरेन।
एमाले गरेन, काङ्ग्रेसले गरेन, माओवादीले गरेन।
हो,
तर अब भोलिको दिनमा मानौ नेपाली कम्युनिस्ट पार्टी ल जनताले बहुमत दिए, 8-10 वटा पार्टी मिलेको छ आजको दिनमा, ल राम्रै बहुमत पनि आयो, त्यति बेला प्रधानमन्त्री हुने झलनाथ खनाल हुने कि पुष्पकमल दाहाल हुने कि अर्को नयाँ युवा उदाउने कि, र यी एजेन्डा कसरी लागू हुने?
त्यसमा मलाई के लाग्छ भने कुनै पनि कुरा नीतिको आधारमा नेतृत्व हेर्नुपर्छ। हेर्नुहोस्, नेतृत्वमा त यो युवा बनाउने कि अलि पाको बनाउने कि अलि धेरै पाको बनाउने कि 92 वर्षको बनाउने कि, यो चाहिँ प्राविधिक कुरा हो है। तर कस्तो नीति लिएर यो देश बनाउने, यो प्रमुख कुरा होइन र। होइन, हाम्रो देशमा कस्ता खालका उत्पादक शक्तिहरू छन्, हाम्रो देशमा कस्ता खालका साधन र स्रोतहरू छन्, प्राकृतिक साधन स्रोत के छन्, मानवीय साधन स्रोत के छन्, सांस्कृतिक साधन स्रोत के छन्, हामी अन्तर्राष्ट्रिय जगतबाट के साधन स्रोत ल्याउन सक्छौँ, आकर्षित गर्न सक्छौँ र कसरी यो देश बन्छ। होइन, यो देश बनाउने, यो देशलाई आजको यो पुँजीवादी लोकतन्त्रको अवस्थाबाट समाजवादी लोकतन्त्रको अवस्थासम्म पुर्याउनुको लागि भिजन के हो हाम्रो, कस्तो नीतिद्वारा हामी जान्छौँ, कस्तो कार्यक्रमद्वारा हामी जान्छौँ, हो यी कुराहरूको बारेमा प्रष्ट भिजनका साथ, कार्यदिशाका साथ, नीतिका साथ, सिद्धान्तका साथ, कार्यक्रमका साथ, रणनीति कार्यनीतिका साथ जो आउँछ अथवा जुन नीति आउँछ, नेतृत्व त्यही होइन र। नेतृत्व भनेको त ठ्याक्क यो उमेरको यो पुस्ता, फलाना पुस्ताको नेतृत्व यो होइन। हेर्नुहोस्, त्यो पनि होला।
त्यसो भए त्यो जसले लिएर आउन सक्छ त्यही नै हुने हो।
तर
त्यसो भए आगामी दिनमा महाधिवेशन पछाडि प्रचण्ड र माधव नेपालमा नेतृत्व रहँदैन,
अब सबैभन्दा पहिलो कुरा त जस्तो अहिले यो जुन हामीले मार्क्सवाद लेनिनवाद हाम्रो मार्गदर्शक सिद्धान्त हो भन्यौँ होइन, अलि अगाडिसम्म के भन्नुहुन्थ्यो तपाईँलाई हेर्नुहोस्,
जब जब भन्नुहुन्थ्यो अथवा यही कुराहरू थिए।
हो एकातिर जब जब भन्ने कुरा थियो, अर्कोतिर माओवाद भन्ने कुरा थियो, यी दुइटै हटे र अहिले मार्क्सवाद लेनिनवादमा आइपुग्यौँ हामी है। यो करेक्ट ठाउँमा आइपुगेका छौँ अहिले, करेक्ट ठाउँमा। तर यी गलत प्रवृत्ति हटे नि, अब त्यही गलत प्रवृत्तिकै उसमा जाने फेरि पनि चल्दै फेरि आउने हो कि होइन। अब दोस्रो कुरा हामीले अहिले अब यो समाजवादी क्रान्ति हो भन्यौँ, समाजवादी क्रान्तिको बारेमा त मोर अर लेस अरूले पनि भन्दै आएकै कुरा भयो। तर अब अहिलेको अवस्थाको नेपाली विशेषताको समाजवादी कार्यक्रम पहिलो पटक नेपालको इतिहासमै यो पहिलो पटक अगाडि सारिएको कार्यक्रम, त्यो पनि नेकपा एकीकृत समाजवादीको 10औं महाधिवेशनबाट पारित भएको कार्यक्रम हो। त्यो कार्यक्रमको लेखक पनि प्रस्तोता पनि म हो है। अब त्यो कार्यक्रम अहिले पारित भयो भन्नुको अर्थ के भयो भन्दाखेरि अब हामी त्यो कार्यक्रमलाई लिएर अगाडि जाने स्थितिमा सबै आइपुग्यौँ। माधवजी पनि आइपुग्नुभयो, प्रचण्डजी पनि आइपुग्नुभयो, सबै हामी आयौँ, नयाँ ठाउँमा आयौँ। अब त्यो नेपाली विशेषताको समाजवादी कार्यक्रम प्राप्त गर्ने कार्यदिशा के त, नीति के त, अहिलेको प्रधान अन्तर्विरोध के हो त नेपाली समाजको, अहिले कहाँ प्रहार गर्नुपर्छ, हाम्रो प्रहारको निशाना के हो, को हो हाम्रो शत्रु, को हो हाम्रो मित्र, होइन, उनीहरूलाई गोलबन्द गर्ने हाम्रो रणनीति र कार्यनीति के हो, हाम्रो कार्यनीति कार्यदिशा के हो। हो यी चिजहरूमा अब गम्भीर बहस, छलफल अनि त्यसबाट निष्कर्षणका निर्केवल गरेर हामी प्रष्ट दिशा अगाडि सारेर जान थाल्यौँ भने अनि हो त्यो नीति र त्यो प्रक्रियाले नेतृत्व नयाँ ढङ्गले निर्माण गर्दै जान्छ।
खैर यो पार्टीगत रूपमा आगामी दिनमा कुन रूपमा जाला, अहिले त एक खालको पार्टीहरूभित्र पनि तितरबितरको परिस्थिति भयो, कतिपयमा भुइँचालो आयो, कतिपय पार्टी नै सकिए, कतिपय नयाँ भटाभट उदाए। नयाँ पार्टीहरू चाहिँ जुन हिसाबले उदाए, पुराना लामो राजनीतिक इतिहास बोकेका राजनीतिक नेताहरू चाहिँ उनीहरू फेलर, उनीहरू गर्नै नसक्ने, उनीहरू काम नलाग्ने भन्ने भाष्य सिर्जना भयो। जो व्यक्तिहरू जीवनभर जागिर खाए, पेन्सन कमाए, त्यस पछाडि राजनीतितिर होमिए, अथवा भनौँ आफ्नो कुनै अरू कला क्षेत्रतिर थिए, कतै थिए, ती व्यक्ति चाहिँ सर्वेसर्वा चर्चायोग्य यिनै व्यक्तिले गर्छन् भनेर एउटा व्यक्ति विशेषसँग जसरी आशा जोडिने र त्यो समग्र रूपमा त्यो चाहिँ सामाजिक सञ्जालदेखि तिनै व्यक्तिले गर्छन्, यी अरू चाहिँ गर्दैनन्, पत्रु भए भन्ने जे भाष्य सिर्जना भयो, यो कस्तो परिस्थिति हो?
यो भाष्य यस एउटा चाहिँ दिग्भ्रमित भाष्य हो। यो चाहिँ यो भाष्य कुनै एउटा वास्तविकतामाथि आधारित, यो देशको विकासक्रमको प्रवाहबाट उत्पन्न भएको कुनै नयाँ निष्कर्ष होइन। त्यो एउटा क्षणिक निष्कर्ष, मान्छेहरूलाई त्यो संस्थागत रूपले काम गरिरहेका जुन ठुल्ठुला पार्टीहरू हुन्, जसले सरकार बनाएर काम गरे, उनीहरूप्रतिको एउटा जुन विरोध र आक्रोश जुन छ नि, त्यो विरोध र आक्रोशको सेन्टिमेन्टले उनीहरू एउटा एउटा व्यक्ति व्यक्तिका एउटा डाइमेन्सन हेरेर ती सब कुराहरूको धारणा बनाउन पुगेका छन् मान्छेहरू। है, यो राम्रो ऊ राम्रो, मैले नाम कसैको पनि म लिन्न म, तर कसै कोही एउटा व्यक्तिको पक्ष लागेको छ, अर्को कतै अर्को व्यक्तिको पछि लागेको छ, उसको नेतृत्वमा चाहिँ पार्टी खोल्दैछन्, ठिक छ। यी पार्टी खोल्ने आदि इत्यादि कुराहरूमा कुनै आश्चर्यको कुरा छैन, किनभने अहिले हामी पुँजीवादी चरणबाट, ऐतिहासिक चरणबाट अगाडि बढ्दैछौँ र पुँजीवादी चरण नै यस्तो चरण हो जुन बेलामा पार्टी जन्मन्छ, पार्टीहरू विकसित हुन्छन्, पार्टीहरू विभाजित पनि हुन्छन्, पार्टीहरू पुनर्गठित पनि हुन्छन्, एकताबद्ध पनि हुन्छन्, नयाँ पार्टी जन्मन्छ, कति पार्टी मर्छन् है। यो युग नै, यो पुँजीवादी युग भनेकै त्यस्तै हो। हिजो मानव समाजको आदिमकाल साम्यवादी, आदिम साम्यवादी काल भनिन्छ, पार्टीहरू जन्मेकै थिएन। दास प्रथा आयो, हजारौँ वर्ष रह्यो, पार्टीहरू जन्मेका थिएनन्। अनि सामन्तवाद आयो, त्यो पनि हजारौँ वर्ष रह्यो, पार्टीहरू जन्मेका थिएनन्। तर जब पुँजीवाद आयो, पुँजीवाद आएपछि धरतीभरि हरेक देशमा पार्टीहरू जन्मे। हेर्नुहोस्, तिनीहरू ती पुँजीवादी पार्टीहरू पनि जन्मे र त्यसको साथसाथै समाजवादी पार्टीहरू पनि जन्मे त्यही कालमा आएर। त समाजवादी पार्टीहरू अलि लामो आयु लिएर जन्मेका छन्, यद्यपि तिनीहरूलाई टुटफुट विभाजन आदि त हुन्छ, तर भए पनि तिनीहरूको आयु लामो छ। तर जो पुँजीवादी पार्टीहरू हुन्, ती पुँजीवादी पार्टीहरू त पुँजीवादको आयुभन्दा लामो जाँदै सक्दैन। उनीहरू पनि
अहिले आएका यी नववादी पार्टीहरू नि अमुक अमुक पनि क्षेत्रमा चर्चित छ भने उसको नेतृत्वमा भटाभट पार्टी, हरेक व्यक्ति पछि पार्टी भयो यहाँ।
यिनै हो। अब यो चाहिँ एक किसिमको त्यो पानी फोकाहरू जुन उम्रिन्छन् त्यो ढङ्गले, अथवा त्यो बर्सातपछि च्याउ उम्रिने भन्छ नि, त्यो च्याउ उम्रे जस्तो ढङ्गले कतिपय उम्रिँदैछन् पार्टीहरू। ठिक छ, यदि त्यसरी उम्रेका पार्टीले पनि यो देशलाई आमूल रूपान्तरण गर्दै वैज्ञानिक समाजवादको दिशातर्फ या नेपाली विशेषताको समाजवादको दिशातर्फ लानुपर्छ, यो देशमा भएको शोषण अन्त्य गर्नुपर्छ, दमन अन्त्य गर्नुपर्छ, भेद अन्त्य गर्नुपर्छ, विभेद अन्त्य गर्नुपर्छ र एउटा समृद्ध समाजको निर्माण गर्नुपर्छ भन्ने उद्देश्य लिएर कुनै पार्टी नयाँ ढङ्गले पनि बन्छन् र तिनीहरू जनताको भावनालाई, राष्ट्रको भावनालाई प्रतिबिम्बित गरेर अगाडि जान्छन् भने यस्ता पार्टी टिक्न पनि सक्छन्, उनीहरू अलि विस्तृत पनि हुन सक्छन्, या अरू पुरानै पार्टी भए पनि आफ्ना विचारहरू लक्ष्यहरूसँग मेल खायो भने उनीहरूसँग एकाकार पनि हुन सक्छन् है, त्यो ढङ्गले जान सक्छ। तर खालि निहित उद्देश्य लिएर यति भयो भने चाहिँ म चाहिँ सत्तामा पुग्छु र सत्तामा पुगेर म केही न केही गर्छु भन्ने मात्रै उद्देश्यले जन्मेका पार्टीहरू चाहिँ पानी फोका जस्ता हुन्छन्, उनीहरूको आयु लामो हुँदैन। उनीहरू या त यो चुनावसम्म जान्छन्, चुनावसम्म एक्सर्साइज गर्छन्, त्यसपछि पराजित हुन्छन् अनि थन्किन्छन्।
अनि जस्तो हिजोदेखि नै आफूसितै रहेका अथवा पार्टी विशेषमा लागेका नेताहरूको जे खालको परिस्थिति देखियो आजको दिनमा, एकीकृत समाजवादीभित्र हेर्दा नि कतिपय नेताहरू बोलाइदिए हुन्थ्यो लौ न भन्दै चाहिँ नि हारगुहार गर्दै फर्केको पनि देखियो। कतिपय चाहिँ यहाँसँग अपेक्षा गरेर बसेका नेताहरू पनि थिए। अब केपी शर्मा ओलीकै अभिव्यक्तिलाई सापटी लिने हो भने त अघिल्लो दिनसम्म गुन्डुमै हुनुहुन्थ्यो, भोलिपल्ट उता कार्यक्रम हुँदा हुँदै हस्याङ फस्याङ गर्दै दौडेर लाग्नुभयो उहाँधरि भन्ने खालको समेत परिस्थिति रह्यो। यो परिस्थिति चाहिँ कस्तो हो?
यो अब मान्छेहरूमा छटपट्टि बढेर गयो। यो बिचमा जसरी परिस्थिति अगाडि बढ्दै आयो, मेजर पार्टीहरूले काम गर्न सकेनन्, कङ्ग्रेसले काम गर्न सकेन, युएमएलले काम गर्न सकेन, अरू कम्युनिस्ट पार्टीहरूले पनि राम्रोसँगले काम गर्न सकेनन्। हेर्नुहोस् यो बिचमा, किनभने नेतृत्वले त्यो ढङ्गको बाटो देखाउनै सकेन, त्यो कारणले गर्दाखेरि उनीहरूले पनि काम गर्न सकेनन्।
अब चाहे हाम्रो नेकपा एकीकृत समाजवादी पार्टीका कतिपय नेताहरूमा भनौँ, उनीहरूमा एउटा छटपटी बढ्दै गयो। के छटपटी बढ्यो भने पार्टी विद्रोह गरेर एउटा क्रान्तिकारी पार्टी बनाइन्छ, देशव्यापी पार्टी बनाइन्छ, वर्ग आधारित पार्टी बनाइन्छ, क्रान्तिकारी पार्टी बनाइन्छ भनेर भनियो त्यति बेला। तर बनेन त्यस्तो है। त्यस्तो नबनेपछि साथीहरूमा निराशा पैदा हुँदै गयो। अनि कतिपय मान्छेहरूमा यो अहिलेको जुन मोड आयो नि, अब माओवादीतिर जाने भनेर, त्यो माओवादीतिर जाने भन्ने खालको कुरा आएपछि उनीहरूले माओवादी पनि रूपान्तरित हुने, नेकपा एकीकृत पनि समाजवादी पनि रूपान्तरित हुने, एउटा नयाँ पार्टी नेपाली कम्युनिस्ट पार्टी बनाउने भन्ने ढङ्गको कसैले सोच्दै सोचेन है। किनभने त्यो ढङ्गले हाम्रो पार्टीभित्र पनि नेतृत्वले त्यसरी तल कार्यकर्तालाई बनाउने काम गरेन, रूपान्तरित गर्ने काम गरेन। उयो माथि माथि भयो, मलाई नै थाहा भएन, मलाई नै अब नेकपा माओवादी केन्द्रसँग कसरी वार्ता भयो, के भयो, कसो भयो, कुन ढङ्गले गयो भने मैले नै राम्रो इन्फर्मेसन पाइनँ भनेपछि अरू कयौँ कार्यकर्ताले पाएनन्। त्यो कारणले गर्दा होइन अब माओवादीतिर जाने रहेछन्, अब यो पार्टी विसर्जन हुने भयो, खतम हुने भयो, त्यस कारणले गर्दा बरु आफ्नै घरतिर फर्कौँ भन्ने एउटा मनोवृत्ति डेभलप भयो। हो, यही मनोवृत्तिको एउटा चाहिँ ऊ चाहिँ प्रकटीकरण चाहिँ अस्ति 24 गते केही साथीभाइहरू नेकपा मालेमा फर्के, केपी कमलले टीका सिकार के के लगाइदिनु भयो, खाता लगाइदिनु भयो, के गर्नुभयो, हो त्यो खालको कुरा हो। त्यो मनोवृत्तिको एउटा चरमचुली त्यही हो, क्लाइमेक्स। अब केही साथीहरू होइन यो माओवादीतिर के जाने, अब बरु आफ्नै पार्टी बनाऊ भन्ने ढङ्गले चाहिँ नि केही मान्छेहरू एउटा सानो डबकी बनाएर जान पनि खोजिरहेको एउटा अवस्था छ। के के साथीहरू त्यसरी गर्नुभएको छ। अब उहाँहरूको कस्तो हुन्छ अग्रगति प्रगति हेर्नुपर्छ होइन। अब म उनीहरूलाई पनि त्यो नकारात्मक ढङ्गले भन्दिनँ। अब एमालेतिर गएकालाई पनि अहिले नकारात्मकले भन्दिनँ, किनभने जानुभयो तर ठिक ठाउँमा जानुभयो कि जानु भएन, ठिक विचार लिएर जानुभयो कि जानु भएन। कमसेकम त्यो एमालेलाई पनि क्रान्तिकारी पार्टी बनाउने काममा लाग्नुहोस् गए पनि, मेरो भनाइ त्यो छ। अब अरू ससाना त्यो समूह मिलेर जस्तो अब घनश्याम कमरेड हुनुहुन्छ, जनार्दन कमरेड हुनुहुन्छ होइन, अनि त्यसपछि हाम्रो विप्लव कमरेड हुनुहुन्छ, उहाँहरू मिलेर एउटा बनाउने भन्ने खालको मैले सुने। अब बनाउन सक्नुहुन्छ कि सक्नुहुन्न थाहा छैन है त्यो, तर बनाउन सक्नुभयो भने पनि अथवा कार्यकर्ता मात्रै गर्नुभयो भने पनि तपाईँहरू पनि बाटो राम्रो लिएर जानुहोस्। अन्ततः तब हामी वैज्ञानिक समाजवादमा पुग्ने हो। त्यो वैज्ञानिक समाजवादको बाटोमा जाने भएको हुनाले हाम्रो बिचमा एकताका अहिले पनि व्यापक सम्भावना छन्। यी सबै पार्टीहरूसँग हाम्रो कुनै न कुनै बिन्दुमा एकता हुन्छ। म त नेकपा एमालेसँग पनि भन्छु, अहिले जे गलत बाटो लिएर हिँड्नु भएको छ त्यो गलत बाटोबाट कहीँ पनि पुगिँदैन। यही यो वरिपरि घुम्ने मात्रै हो, चक्कर लगाउने मात्रै हो। त जति चक्कर बढी लगाउनुहुन्छ त्यति नै रिङ्गटा लागेर पछारिन्छ। त्यसो हुनाले
हो, यही रिङ्गाटा लाग्ने पाटोमा चाहिँ आजको दिनमा अघि त्यत्रो चर्चा गरिसकियो, कम्युनिस्ट आन्दोलनमाथि पनि एक खालको प्रहार छ भन्ने कोणबाट हो भने साथै पुराना राजनीतिक दल र नेताहरूसँग एक खालको रिसैबी समाजभित्र फैलाइदिइराखेको परिस्थिति छ भने नयाँहरू त भटाभट खुले, आन्दोलनपछि नै सबभन्दा बढी खुले भनेदेखि त बरु पार्टी नै खुले, एउटै उद्योग पनि खुल्न सकेनन्, अथवा पछिल्ला केही वर्ष यता त सबभन्दा बढी खुलेको पार्टी नै हो भने त्यो परिस्थितिमा ती नयाँ पार्टीहरूले भोलि यसरी पुराना राजनीतिक दल पुराना नेताहरू चाहिँ नि फरक फरक चाहिँ नि बनाउँदै जाने अथवा आफआफ्नो चाहिँ नि त्यही अघि डबका के भन्नुभयो, बोटुको भन्नुभयो, जेसुकै होस् त्यो परिस्थितिमा जाने, आफ्नो छुट्टा छुट्टै घर बनाउने, अनि उता नयाँ आएकाहरूले चाहिँ तिनलाई फेरि विस्थापित गरिदिने परिस्थिति सिर्जना हुँदैन यसरी त।
यो हुनसक्छ। अनेक यो उथलपुथलकै बिचमा छौँ अहिले पनि हामी। अघि मैले भने चारवटा प्रवृत्ति, उथलपुथल, विभाजन, पुनर्गठन, रूपान्तरण, त्यो प्रक्रिया अहिले पनि जारी छ। यो प्रक्रियाकै अनिवार्य परिणाम हो। अब अहिले नेकपा एमालेभित्र महाधिवेशनको उथलपुथल छ होइन विचारमा।
मङ्सिर 27 पछि त्यहाँ केपी ओली बाहेक कोही रहन्न भन्न थाले, त्यस्तै परिस्थिति हो र।
अब होइन त्यसरी त्यो त एउटा मासलाई तताउन इत्यादि गर्न केही केही ढङ्गले भनिएको कुरा हो होइन, तर एउटा तर्कसङ्गत कुरा गर्नु पऱ्यो नि। तर्कसङ्गत कुरा त्यस्तो त हुँदैन। तर के चाहिँ हुन्छ भन्दा अब त्यो पार्टीको नेतृत्वले ल्याएका कुराहरूले अहिलेको समसामयिक राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिलाई प्रतिबिम्बित गर्दैन। त्यो नगर्ने भएको हुनाले सोच्न सक्ने मान्छेहरूले नयाँ ढङ्गले अब सोच्न सुरु गर्छन्। एमालेभित्र पनि नयाँ ढङ्गले सोच विकास हुन्छ र त्यसले अब केपी कमरेडको लाइनले बढी लोकप्रियता हासिल गर्छ भन्ने मलाई लाग्यो।
लाग्दैन। उहाँले जुन विचारहरू अस्ति मसँग पनि व्यक्त गर्नुभयो त्यो विचार लोकप्रियता होइन, त्यो लोकप्रियता घट्दो अवस्थामा छ, अब घट्दै जान्छ।
त्यो विचार व्यक्त गर्ने क्रममा चाहिँ हजुरलाई त्यहीँभित्र आएर सँगै जाने भन्ने विषय चाहिँ छलफल भएन त्यो 2.5 घन्टामा?
त्यो होइन, त्यो 2.5 घन्टामा त्यो मैले अघि प्रसङ्ग अलिकति जोड्न भ्याइनछु होइन। त्यो के भयो भने म चाहिँ त्यस दिन उहाँलाई धन्यवाद दिन गएको हो वास्तवमा है। म अरू हिसाबले बहस छलफल गरौँ आदि गरौँ भन्ने भन्दा पनि बाइदेवे त हुन सक्ने भइ नै हाल्यो नेताहरूको बिचमा भेटघाट गर्दाखेरि। त मैले उहाँलाई विशेष धन्यवाद किन दिन गएको हो भन्दा मेरो म्याडम जति बेला चाहिँ घाइते भइन्, त्यो जल्लादहरूले जुन ढङ्गले जलाउन खोजेर हामीले त्यो घरबाट बाहिर निकालेर हस्पिटल लानु पर्यो बेहोस अवस्थामा। त्यो अवस्थामा लगिसकेपछि केही दिनसम्म हामीले किर्तिपुरमा उपचार गऱ्यौँ होइन। त्यो किर्तिपुरमा उपचार गर्दा त्यहाँको डाक्टर साहबहरूले असाध्यै मेहनत साथ गर्नुभयो इत्यादि गर्नुभयो। उहाँले अस्वस्थ पनि मलाई बनाइरहनु भएको थियो, हामी गर्छौँ बचाउँछौँ ठिक हुन्छ भन्ने खालको कुरा गरिरहनु भएको थियो। तर सबै कुराहरू विचार गर्दै जाँदा डाक्टर साहबहरूसँग कुराकानी गर्दा पनि मैले चाहिँ अन्त्यत स्वयं बिमारीकै बारम्बारको मेरो भेटघाटमा उनले जो मेरो कानमा भनिन्, साउतीले बोली त थिएन, त्यो सबै कुरा सुन्दाखेरि मैले अलि राम्रो वेल इक्विप्ड हस्पिटलमा नलाने हो भने बचाउन नसकिने हो कि भन्ने लागेपछि म लानु पऱ्यो भन्ने ठाउँमा पुगेँ। अनि त्यो पुगिसकेपछि पुगेँ, तर मसँग के छ भन्दा एउटा ट्राउजर र मेरो चाहिँ भेस्ट बाहेक त केही पनि छैन मसँग त। त्यही लगाएको थिएँ, त्यही बेलामा निस्केँ, अरू एउटा कपडा पनि निकाल्न पाइनँ, सबै जलाएर खतम पार्दै जल्लादहरूले। अनि अब के गर्ने भन्ने कुराहरूमा मैले माधव कमरेडसँग कुरा गरेँ, उहाँले 5 लाख दिने कुरा गर्नुभयो। प्रचण्ड कमरेडसँग मेरो सम्पर्क हो, कुरा गरेँ, उहाँले 3 लाख दिने कुरा गर्नुभयो। भन्न चाहिँ 5 लाख दिने हो, तर पछि 3 लाख मात्रै दिनुभएको थियो। अनि त्यसपछि अलि बिलखबन्द भइरहेको थिएँ म, यताउति खोज्दै थिएँ के गरेर जाने भनेर। त्यही बेलामा अब कता कताबाट पुग्यो समाचार के के भयो, अनि केपी कमिटीसँग कुराकानी भयो। कुराकानी हुँदाखेरि के छ कसो छ उहाँले सोध्नुभयो।
उहाँले फोन गर्नुभयो कि हजुरले?
त्यति बेला चाहिँ उहाँले फोन गर्नुभयो। अनि त्यसपछि त्यो फोन गर्दाखेरि उहाँले के छ कसो छ सोध्नुभयो, मैले सबै यथार्थ बताएँ। यता अनि त्यसो हो भने त तुरुन्तै लानु पऱ्यो नि त, म्याडमलाई त बचाउनुपर्छ जसरी पनि भन्ने कुरा गर्नुभयो। उहाँ त सोझो मान्छे, प्राध्यापक मान्छे, उहाँले त बचाउनु पऱ्यो भन्नुभयो। अनि ठिक हो, बचाउने म कोसिस त गर्दैछु, तर अब यहाँबाट लानुकै लागि मात्रै मैले के बुझिसकेको थिएँ भने यहाँबाट लानुको लागि पनि एयर एम्बुलेन्समा लानु पर्दो रहेछ, एयर एम्बुलेन्समा लानुकै लागि पनि 30 लाख घटी त रहेनछ सम्भावना,
भनेको लगेको मात्रै कस्ट 30 लाख रुपियाँ लाग्दो रहेछ।
30 लाख लाग्दो रहेछ। अनि त्यो भएपछि मैले त्यो कुरा बताएँ उहाँलाई। त्यो बताएपछि अब त्यसो छ भने ठिक छ, म केही साथीहरूलाई भन्छु, अनि साथीहरूले भन्दा हुने स्थिति भयो भने म त्यो एयर एम्बुलेन्सको बन्दोबस्त चाहिँ गरिदिन्छु भन्नुभयो। अनि त्यो भनेपछि मलाई एक खालको साहस आयो है, साँच्चै नै उहाँले बन्दोबस्त गरिदिनु भयो भने मैले हस्पिटल त पुर्याउन सक्ने भएँ है। हस्पिटलमा पुर्याएपछि मैले के सामना गर्नुपर्छ त्यो बेग्लै होला, तर चाहिँ म त्यहाँ हन्त पुर्याउन सक्ने भएँ भन्ने एउटा साहस पनि आयो र मलाई चाहिँ एउटा आशा भरियो मभित्र। अनि त्यसो भएपछि ल ठिक छ, त्यसो भने त तपाईँले त्यसो गरिदिनुहुन्छ, म भोलि नै लान्छु भने भोलि बिहान भोलि नै त्यो बन्दोबस्त गरेर मैले लगी पनि हालेँ है। त्यो बेलामा मलाई त्यो सङ्कटको बेलामा जुन उहाँले सहयोग गर्नुभयो नि, त्यो सहयोग चाहिँ मैले कहिले भुल्नै सकिनँ। मेरो श्रीमतीले पनि भुल्न सकिनँ, मैले अहिले पनि भुल्न सक्दिनँ, जीवनभरि म त्यो भुल्न सक्दिनँ। अनि त्यही कुराको लागि म धन्यवाद दिने गएको राति है। मैले उहाँलाई नै भेटेरै धन्यवाद दिनुपर्ने थियो, मेरो म्याडमले पनि त्यही भनेको थिइन्, त्यस कारणले म त्यहाँ गएको थिएँ। अनि त्यसलाई अब राजनीतिकरण गर्न खोजियो बाहिर है, मसँग अरू टाइम पनि थिएन, त्यो दिएर अनि म जान्छु भन्ने लागेको थियो। फेरि यतापट्टि अब त्यो एकीकरणको कुराहरू भयो, त्यसले गर्दा मलाई यो अलिकति टाइम लागिरहेछ। मैले म्याडमसँग कुराकानी गरेर उनको अपरेसन छ, अपरेसन तुरुन्तै गर्नुपर्ने छ, त्यो अपरेसन केही दिनलाई उता तानेर अनि म यहाँ यो के के कार्यक्रमहरू यो सकेर आउँछु भनेर म यहाँ बसेको हो। तर अब त्यही बेलामा उहाँसँग कुराकानी गर्दाखेरि जस्तो अब मैले 4वटा शर्त अगाडि सारेको थिएँ नि, यी सबै वामपन्थीहरूले एकताबद्ध हुनुको लागि 4वटा कुरा हुनुपर्छ भनेर त्यो बारेमा कुरा गरेँ। होइन, यो जार्गनतिर किन जाने, यो सुखी नेपाली समृद्ध नेपालभन्दा भइहाल्छ नि भन्नुभयो, सकिहाल्नुभयो। अनि वाम एकता कम्युनिस्ट एकताको बारेमा कुराकानी गरेको उहाँले त्यसमा पनि अनि वामपन्थी को छन्, कम्युनिस्ट को छन् र के को एकता गर्ने भन्नुभयो।
अब एकता त्यसरी गर्नुपर्ने आवश्यकतै छैन भनेपछि त्यो पनि सिद्धियो। अनि त्यसपछि होइन तपाईँले त घरमा फर्कने भनेर चाहिँ उ गर्नुभएको रहेछ, अनि त्यसबारेमा के हो भनेर भनेको होइन, घरमा फर्किने भनेको अब नेता र नेतृत्व मान्ने, नेतृत्व र नीति मान्ने, अनि थपक्क निशर्त रूपले आउने, निशर्त रूपले आउनेलाई हामी भित्र हुन तयारै हुन्छौँ। अब त्यस्तो नगर्ने, म समूह लिएर आउँछु आदि गर्छु भन्ने खालको कुरा हो भने त्यो चाहिँ मान्य हुँदैन भन्नुभयो। त्यति भएपछि मैले अरू बहस गर्नुपर्ने आवश्यकतै ठानिनँ र मलाई हस् म तपाईँको चाहिँ शुभ रहोस् आदि इत्यादि भनेर मैले शुभकामना दिएर धन्यवाद दिएर म फर्केर आएँ।
अनि बाहिर त फेरि उहाँहरू पनि अब अरू राजनीतिक दलहरू घर फर्किनेलाई स्वागत गर्ने, अरूसँग एकता गर्ने यी खालका कुराहरू डङ्गा पिटिरहनु भएको छ।
त्यो चाहिँ के हो मलाई थाहा छैन, तर उहाँले मसँग भनेको यति नै हो होइन।
खैर अब
त्यसलाई मैले बढाउनु पर्ने जरुरत पनि छैन, घटाउनु पर्ने जरुरत पनि छैन।
हजुर,
मैले उहाँलाई भने उहाँ 27 सालदेखिको त्यो तपाईँ मेरो मित्र हो, त्यो मित्रता मेरो कायम रहन्छ। मतभेद भिन्नै कुरा हुन्, मित्रता भिन्नै कुरा हुन्। मतभेद मेरो छँदैछ है, त्यो मतभेदलाई हामीले आफ्नो ढङ्गले चलाउँला, तर मित्रता चाहिँ हाम्रो कायम रहनुपर्छ भने म फर्केर आएँ।
अब त्यसो भए अन्तिममा पनि छौँ। अबको यो जे अहिले राजनीतिक तरल परिदृश्य छ, यसको समाधान उपाय चाहिँ संसद पुनर्स्थापनाको हस्ताक्षरहरू चलिरहेका छन्, संसद पुनर्स्थापना हुनुपर्छ भन्ने खालका आवाजहरू छन्। कतिपय अब यो सरकार लगायत चाहिँ फेरि चुनाव नै हो अबको निष्कर्ष भनेर ऊ चुनावतिर लागिरहेको परिस्थिति छ। कसरी निकास निकाल्ने? यसै गरेर त राजनीति राखिरहनु मिल्दैन होला।
अब पहिले जुन संसद थियो नि, त्यो संसदमा 10-12 वटा राजनीतिक पार्टी थिए, उनीहरूसँग टन्नै सांसदहरू पनि थिए, 2/3 करिबको सरकारै थियो। तर देशका समस्या त समाधान भएन नि। त्यो संसदबाट बनेको सरकारले मुलुकका समस्या समाधान गर्न सकिरहेको थिएन। त्यस्तो अवस्थामा त्यो जेनजी मुभमेन्ट भयो र जेनजी मुभमेन्टले त्यो सरकारलाई गिराइदियो है। अब त्यही संसद मात्रै पुनर्स्थापित गरौँ भन्ने नाराले अबका समस्या समाधान हुँदैन। त्यस कारण अलि नयाँ ढङ्गले सोच्नुपर्ने, फराकिलो ढङ्गले सोच्नुपर्ने, त्यो बक्सभन्दा बाहिर समेत हेरेर सोच्नुपर्ने। बक्सभित्र मात्रै सोच्दाखेरि त्यही मात्रै आउने भयो, बक्सभन्दा अलिक पर समेत गएर सोचियो भने मात्रै वास्तविकता देख्न सकिन्छ भन्ने कुरालाई बुझ्न सक्नुपर्छ। र अहिलेको अवस्थामा जे कारणले संविधान त कतिपय ठाउँमा त मिचियो नि त, अस्ति मिचेर नै यो सरकार बनेको हो, तर मिचे पनि आवश्यकताको सिद्धान्त आदि इत्यादि भन्ने जुन कुराहरू छन् त्यस आधारमा यो अन्तरिम सरकार बन्यो। अब अन्तरिम सरकारले घोषणा गरेको कुरा भनेको हामी निर्वाचन गराउँछौँ भनेको छ। अहिलेको निकास यथार्थमा भन्ने हो भने नयाँ निर्वाचन नै हो। संसद पुनर्स्थापना गरियो नै भने पनि त्यसले देश हाँक्न सक्दैन, त्यसबाट बनेको सरकारले त्यसले पनि अनिवार्यता फेरि अर्को निर्वाचनमा जानै पर्ने हुन्छ है। त्यस कारण नयाँ निर्वाचन नै अहिलेको निकास हो, नयाँ निर्वाचन निकास हो। त्यसो हुनाले अब त्यो निकासमा पुग्नको लागि यो सरकारले यो देशलाई त्यहाँ पुर्याउन सक्छ त? यो प्रश्न चाहिँ महायक्ष प्रश्न हो, सामान्य यक्ष प्रश्न होइन, महायक्ष प्रश्न हो। त्यो प्रश्नको जवाफ चाहिँ ठिक ढङ्गले सरकारले दिनुपर्छ, जनतालाई विश्वस्त बनाउन सक्नुपर्छ, विश्वास प्राप्त गर्न सक्नुपर्छ र साँच्ची नै त्यो निर्वाचन गराउनु। त्यसको लागि पहिलो कुरा भनेको शान्ति सुरक्षाको ग्यारेन्टी हो। अब 90,000 बुलेट कब्जा भएकोमा कति सरकारले रिकभर गर्यो, कति बाँकी छन्? अनि 10-15 हजार कैदीहरू भागे होइन, भागेका मध्ये कति आए, कति बाँकी छन्? खास गरिकन सङ्गीन अपराधीहरू कति आउन बाँकी छन् या पक्राउ गर्न बाँकी छन्? यो देशभरिका सारा चौकीहरूबाट इत्यादिहरूबाट चाहिँ ठुलो मात्रामा राइफलहरू कब्जा भएका छन्, एसएलआरहरू कब्जा भएका छन्, ती रिकभर भएको छ कि छैन? त्यो रिकभर कति भए, कति बाँकी छन्? त्यो दुरुपयोग हुन सक्छ कि सक्दैन? अनि देशभरिका चौकीहरू जो सारा चौकी ध्वस्त भए, प्रहरीमाथि चाहिँ हमला गरियो, कतिपय प्रहरीलाई कुटी कुटी मारियो होइन।
अनि कतिपय ठाउँमा साङ्घातिक हमलाहरू गरियो, उनीहरूका पोसाकहरू सबै च्यातियो वा खोसियो, होइन? अनि उनीहरू नाङ्गे झार समेत बनाइयो कतिपय ठाउँमा। यो हिसाबले गरिएको प्रहरीको मनोबल सामान्य रूपमा फर्काउन सकिएको छ कि छैन? फर्काउनुको लागि सरकारले के के कदमहरू चाल्यो र त्यो चाल्दाखेरि त्यो अब प्रहरी हामी एकदम ठिक छौँ, ठिक ठाउँमा उभिएर अब हामी काम गर्न सक्छौँ भन्ने ठाउँमा पुर्याइएको छ कि छैन त? यी सब चिजहरूमाथि अहिलेको परिस्थितिको जटिलता निर्भर गर्छ। र यसको साथसाथै पोलिटिकल पार्टीहरू कोही बन्दैछन्, कोही उहिलेदेखि बनेर आएका छन्। ती पोलिटिकल पार्टीहरूसँग सरकारले आवश्यक वार्ता गरेर अनि निर्वाचन आयोगले त्यो तयारी गर्ने कामलाई ठिक ढङ्गले अगाडि बढाइरहेको छ कि छैन, होइन? मतदाता नामावली नै तयार भएको छ कि छैन? अब सरकारले भन्यो सुरुमै हामी चाहिँ विदेशमा भएका प्रवासी नेपालीलाई पनि हामी चाहिँ मतदान गराउँछौँ, होइन? छ कि छैन त तयारी? त्यस्तो गफ गरेर त हुँदैन नि, नारा लगाएर त हुँदैन नि, यो त त्यही उहरूको नारा जस्तै मात्रै हुन्छ। त्यसो हुनाले त्यसको वस्तुगत आधार के हो? अहिले हामी 170 भन्दा बढी देशमा छौँ, प्रवासी नेपालीहरू छन्, होइन? सामान्य तथ्याङ्क मैले हेर्दाखेरि अनि ती सबै देशहरूमा हामी निर्वाचन गराउन सक्छौँ त? ती सबै मान्छेहरूको हक अधिकारलाई अहिले हामी प्रतिबिम्बित गर्न सक्छौँ त? त्यो तयारी भयो? यी सबै चिजहरूको जवाब सरकारले दिनुपर्छ। यसो गरेर तम तयारी गर्ने र निर्वाचन गराउने काम गर्ने। निर्वाचनभन्दा विकल्प छैन। सरकार निर्वाचनबाट भाग्न सक्दै सक्दैन, सक्नै हुँदैन, निर्वाचन गराउनै पर्छ, अर्कोभन्दा योभन्दा अर्को उपाय छैन। तर बिना तयारी त हुँदैन, जबरजस्त चुनाव गराउन खोजेर पनि हुँदैन, त्यो चाहिँ गराउन सक्नुपर्छ। सबै पार्टीहरूको कन्फिडेन्स पनि लिन सक्नु पर्यो, जनताको कन्फिडेन्स लिनु पर्यो, प्रशासनको कन्फिडेन्स लिनु पर्यो, प्रहरीको कन्फिडेन्स लिनु पर्यो, होइन? आवश्यक सूचना प्राप्त गर्ने त्यो आधारहरू तयार पार्नु पर्यो। देशभरि कहाँ छन्, के छन्, कहीँ हतियार लिएर हिँड्दैछ कोही, सरकारले सूचनै पाउँदैन। देशको प्रधानमन्त्री कमरेड केपी ओलीले मैले केही पनि म के अरे मेरो हातमा केही पनि रहेनछ भन्ने कुरो थाहा पाएपछि मैले राजीनामा दिएँ भन्नुभएको छ। सरकारको प्रधानमन्त्रीलाई केही पनि थाहा भएन भनेपछि अब अहिलेको सुशीला कार्कीलाई कति थाहा हुन्छ? मेकानिजम त त्यही हो, के के नयाँ मेकानिजम छ सबैतिरको चिजहरू थाहा पाउन सकिने मेकानिजम बनिएको छ कि छैन, होइन? यी सब चिजहरू अहिलेका प्रश्नहरू हुन्। त्यसैले यी जम्मै प्रश्नलाई मिलाएर मैले भनेको चुनाव हुन्छ कि हुँदैन भन्ने प्रश्न अहिलेको महायक्ष प्रश्न हो। त्यो यी चिजहरूको ठिक समाधान निस्कनुपर्छ।
हुन्छ, यो महत्त्वपूर्ण विचार र समयका लागि आभार व्यक्त गर्छु र धन्यवाद ज्ञापन गर्छु।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।